चाहिँ हान्नु सक्दैन।
ल ल हेर्नु त्यसको बेहोरा।
चाहिँ हान्नु सक्दैन।
झ्याप्लेले केही गरेको छैन, झ्याप्लेलाई कुट्छ हेर्नु है यसले।
चाहिँ हान्नु सक्दैन।
ल ल ल हेर्नु ल, ल यसलाई किन कुटेकी? यस्तो राक्षसले यस्तो बाउलाई, यस्तो साईको आन्टीहरूलाई चाहिँ तपाईँहरूले किन त्यो my favourite my favourite गर्दै बसिरहेको? साईको बेहोरा हो कि हेर्न? यो झ्याप्लेले केही गरेको छ त यो सुड्डीलाई केही गरेको छैन। अनि यसले यो उसलाई किन कुटेको झ्याप्लेलाई? बिचरा यो सोझो छ, मलाई थाहा छ, यसको छोरा पढ्ने उमेरको हो। अनि आफ्नो छोरा पढ्ने उमेरको केटालाई यसले किन कुटेको यहाँ हान्नु त? ल भुतालेर ड्याङडुङ हानिदिएको छ हेर्नु है। त्यो रिङ्सुलाई कुट्नु नसकेर रिङ्सुको रिस यो झ्याप्लेमाथि पोखिरहेको छ। रिङ्सुलाई पिट्यो भए त रिङ्सुले एक फ्लाइङ किक दियो भए यसको नाकको डाँडी साँच्चीकै फुटिहाल्थ्यो।
भयो भयो, प्लिज प्लिज,
त्यहाँ हान्दा ल कुट्दिरह ल, त हान्न सक्दैनस् भनेर ल ल ल
चाहिँ हान्नु सक्दैन।
हात हात नल।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अब ल हेर्नु त अङ्गाल ल, त्यहाँ छ यसको बोयफ्रेन्ड रोलेक्स, कति माया कति प्रोटेक्ट गर्न खोजिरहेछ। केटी आफै चुपुक चुपुक छे प्रदीपेसँग, अनि रोलेक्सलाई छोड भन्दा मान्दैन। रोलेक्स छोड क्या, यिनीहरूलाई खुसी हुन दियो यार, प्रदीपेसँगै खुसी छे नि त, खुसी त खुसीको खुसी पनि हेरेर खुसीलाई छोड्दे क्या रोलेक्स। छोड छोड भन्दा फेरि ल ल ल ल केटाहरूको झगडा पर्ने भयो अब। फेरि ल रोलेक्सले ढकाल्दा 6 इन्च पर पुगिरहेछ, रोलेक्सलाई ढकाल्दा रोलेक्स जम्मा 1 इन्च पर पुगिरहेछ। हाना हानै पऱ्यो भने त रोलेक्सले नै जित्नु रहेछ यति हेरेर भन्दाखेरि चाहिँ।
बात तो सही है।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss episode 9 को पनि पार्ट 2 है। अनि पार्ट 2 मा चाहिँ अब हाम्रो डक्टर अनि त्यही डक्टरको पहिलो प्यार ल्याक्सी र ल्याक्सी सँगसँगै त्यो अग्लो कराते खेल्ने केटी पनि आएकी छे, त्यसको नाम रिङ्सु हो क्यारे, रिङ्सु भन्ने केटी आएकी छे। अब यो तिनजनाले के कस्तो गर्छन् र आज अर्को पनि कपाल छिर्नेवालामा छन्। अर्को कपाल चाहिँ हाम्रो प्रदीपे, अनि प्रदीपेसँग खुसी, फाइनली खुसी, तपाईँलाई याद छ नि खुसी खुसी भनेर मर्न खोजेको छ त्यो प्रदीपे, फाइनली रुम छिर्न पाएको छ खुसीसँग। के कसो गर्छ आज ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
Ladies first please.
ल Ladies first भनेर जेन्टलम्यान भएको जस्तो देखाउँदैछ केटी, फेरि फेरि हिँड्छ दिनमा तिनटी।
ए सर्ट अड्किन्छ त हौ, नआइज भन्दैछ मलाई फर्स्टमै।
झ्याप्ले पनि रहेछ झ्याप्ले। ल हेर्नु यो रिङ्सु भन्ने केटी पनि खासै गतिले चाहिँ होइन, डक्टर रुमबाट छिर्न पाएन, डक्टरलाई फिल गर्न पायो, भ्याइसक्यो, छाती छाती छामेकी चाहिँ हेर्नु त, हेर्नु है डक्टरलाई फिल गर्छ ऊ, आउन हो भनेर छाती फिल गरिदिएर।
म त्यही छु नि, नआइज भन्दैछ मलाई फर्स्टमै। म त्यही छु नि अस्ति।
कुरा सुन्नु त हजुरले लाइक अब तपाईँहरूले फेरि 24 आवर्सको लागि भित्र राखिएको छ होइन।
अझै को छ र?
सो यो बिचमा खानासाना आउने यताउता सब टाइम टु टाइम हुन्छ र हजुरले ढोका
यो डक्टर भन्ने जन्तुलाई चाहिँ नल्याएको भए हुन्थ्यो नि त।
गर्दै नगर्नु होला, किनकि पहिला कन्टेस्टेन्टहरू ढोका हानेर बिगारिसकेको छ।
तिमी चाहिँ को ऐश्वर्या राई?
धेरै यता त्यो गर्दै नगर्नु होला, किनकि पहिला कन्टेस्टेन्टहरू हजुरले ढोका
के बिगारे रे?
यो डक्टर
ए मासाले चुप लाग्न, केही बुझिनँ, त्यहाँ केटाले के भन्दैछ सम्झाउँदैछ यस्तो यस्तो गर्नु भनेर, यो ल्याक्सी बोलेर केही बुझिनँ।
भन्ने जन्तुलाई चाहिँ नल्याएको भए हुन्थ्यो नि त।
गर्दै नगर्नु होला, किनकि पहिला कन्टेस्टेन्टहरू ढोका हानेर बिगारिसकेको
तिमी चाहिँ को ऐश्वर्या राई?
के पो नगर्नु होला, बिगारिसक्यो पहिलाको कन्टेस्टेन्टहरूले भने क्या, त्यसले के बिगारे भन्ने नै सुन्न पाइने यो ल्याक्सी बोक्सी बोलेर। ल्याक्सी होइन नाम बोक्सी राखिदिन्छु सालीको।
धेरै यता त्यो नगर्नु होला।
हस्
कम ह्याङ्गरमा लुगा सुकाए जस्तो छ ऐश्वर्या राई अरे।
के भयो अरे फेरि? दुईजना मात्रै भयो भने ठिक हुन्थ्यो नि, अलिकति बोल्न एकअर्कालाई चिन्जान हुन हुन्थ्यो नि।
त्यही त अलिक यहाँ बस्नु। के के हुन्थ्यो हुन्थ्यो दुईजना मात्रै भए त।
त्यस्तै हुन्थ्यो नि म त।
डक्टरले अब नयाँ केटी, किनकि अब ल्याक्सीको र यो डक्टरको त ब्रेकअप भइसक्यो, डक्टरलाई त भाइ भाइ भन्थे, अब भाइले यहाँ हेर बहिनी पट्याएको। यङ छ नि त रिङ्स त सबसे यङ होला कन्टेस्टेन्टहरूमध्ये। झ्याप्लेले त अब ल्याक्सीलाई त आमा छोरै देख्छ, सो नसोचे पनि हुन्छ यिनीहरूको कपाल त। ल हेरौँ
के
दाढी साडी चट्ट काटेर हिरो
ह्यान्डसम भएर आउनु डेटमा त अलिकति चटक चिटिक भएर आउनु पनि यस्तो पाराले कहाँ हुन्छ भनेर होइन।
ल
अलिकति चटक चिटिक हुनु पऱ्यो, अलिक स्मार्ट देख्नु पऱ्यो, अलिकति प्रेजेन्टेबल हुनु पऱ्यो नि।
हिरो देखिरहेको
भारी बोक्ने गाछ देखेर त मजै आउँदैन नि।
जहिले त्यस्तै देखिन्छ।
तिमी यति चिटिक्क भइरहेको छौ, तिमीहरू आफ्नो कुरा गर न, तिमीहरूलाई डिस्टर्ब
तिमीहरूलाई त थाहा छ अङ्कल छोरी जस्तो देखिरहेको छ।
अङ्कल छोरी जस्तो देखिरहेको छ।
गरे जस्तो मैले आफ्नो काम गर न ब्रो, आफ्नो घर बादरले आफ्नो घर पनि बनाउँदैन, अरू पनि बनाउँदैन। एक्जाम्पल पर्फेक्ट हो क्या तिमीहरू।
तिमीहरू आफूले आफूलाई बादल भन्नु लाग्यो, हामी मान्छे देखेन, हिरो देखेँ।
अनुहार देख्न त थोपडा हेर्न, थोपडा ब्रो, थोपडा दुईजना मिलेर कस्तो मिलेको मलाई।
तिमीहरू दुइटै त्यस्तै देखिरहेको छ, दुइटै त्यस्तै देखिरहेको छ। जाऊ जाऊ जाऊ।
दुईजना मिलेर कम्ती बेले होस् सी।
उतै उतै बस्ने।
अङ्कल छोरी जस्तो देख्छ अरे।
रोज खाएको मैले, रोज खाएको, रोज खाएको,
तिमी त्यसै नै रोस्ट गरेको
खाएकै जस्तो, रस
त्यो
छ।
खाएकै जस्तो।
त ठ्याक्क यहाँ न यिनीहरू दुई चारजनालाई हेर्नु होइन, यिनीहरू दुईजनालाई चाहिँ आमा छोरा देख्छ, यिनीहरू दुइटालाई अङ्कल छोरी देख्छ।
रोज
ठ्याक्कै यताको कपाल यता भएको छ, यताको कपाल यता भएको छ, किनकि डक्टर र ल्याक्सी चाहिँ सुहाउँछ, किनकि उमेर पनि मिल्दो छ। अब ल्याक्सीको यो केटा भाइ देखिरह, यो डक्टरको त यो रिङ्सु छोरी देखिरह, सत्यता त त्यही हो।
भयो।
चुप लागे बाँसबारीको उयो किराहरू
बोका रस त जसको त
ए बाँसबारीको खम्बा र यहाँनिर यहाँ
कति च्याउ च्याउ गरेको।
उता जाने, उता उता उता।
रतनपाटको खले यहाँ।
उतै जाउनु के गर्छ?
इग्नोर गर न। जेलसी भन्छ क्या त्यसलाई, जेलसी भन्छ क्या। त्यही भन न, आज भेट्यो भेट्यो धर्म अफिसियली अघि भेटेको छैन नि त राम्रोसित, लाइनमा भेटेँ चल त्यति बेला हुन्थ्यो अरे।
के घिनलाग्दो मान्छे हो छ्या।
कस्तो जेलस भएको त्यो।
ऐना हेर्नु भनेको त्यो पनि छ्या आफ्नै ऐना क्या घिनलाग्दो मान्छे ऐना हेरेको हो। तर त्यस्तो पो भन्दैन होइन, राम्री त राम्री नै छौ लाग्थ्यो मलाई कुनै जमानामा, अब नराम्रो भन्ने त के गर्नु।
यस्तो पाउनलाई त नि जब लगी गधी से नजर तो परी क्या चीज है।
लाको कस्तो खुट्टामा लाउन
आमामा सर्ट खोलेर त्यसले देखा कि आफ्नो फिगर।
कस्तो ठेलेको, कसलाई ठेलेको?
अब त्यो फिगर देखेर भए पनि डक्टर आउँछ कि फिर्ता भनेर भए पनि फेरि डक्टर पनि बोको त बोकै हो, हेर्दैछ त्यहाँ न। ठ्याक्क खोलियो अनि देखियो नि त, देखेपछि घुरेर हेरेको हो क्या यसले, हेर्नु त ऊ घुरेर हेर्दैछ नि, कहाँ हेरेको चाहिँ यहाँ देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस्, यो देखाइ नि त, हेर्नु है, लाएको बेला केही देखेको छैन, ठ्याक्क खोल्छ अनि यसले कहाँ हेर्छ।
मलाई कुनै जमानामा, अब नराम्रो भन्ने त के गर्नु।
जब लगी गधी से नजर तो परी क्या चीज है।
ल हेर्नु, ट्वाक्क खोलियो, देखाइ, टुप्लुक टुप्लुक देखाइ यसले होइन, यत्रो यत्रो।
लाको कस्तो खुट्टामा लाउन
अब डक्टरले हेर्छ, किनकि अभियसली जसले नै हेर्छ। हेऱ्यो अब हेर्नु डक्टरले
म त बेहोस भएँ फिगर देखेर।
यहाँ छोड्छ क्या छोरे अलिकति।
कस्तो ठेलेको, कसलाई ठेलेको?
पुरै फिगर तार्दैछ।
खेला नगर न तिमीहरू,
ए ठुलो रहेछ भनेर सोच्यो होला क्या डक्टरले।
बहिनी खेल्ने हेरेर हात अलिक ठाउँमा
ए मैले सोचेकै थिइनँ, जहिले मोटो मोटो लुगा लगाउँथेँ ठुलै रहेछ सोच्दै होला। आँखा भने है फेरि आँखा
दाइ दिदी अलिक पर
टाँसिन आएको हेर न फेरि के भन्नु, आफै रिजेक्ट गर्ने रे।
खै किन लाग्यो
ल ल
कस्तो राम्रो मान्छे देख्नै हुँदैन, पछि लागिहाल्छ।
के चाहिँ यो ल्याक्सी के हो, ट्याक्सी नै आइदिएर डक्टरसँग लाज पचाएर। सरिनको अगाडि त डक्टर मेरो भाइ हो भन्थ्यो त, अहिले त डक्टरले यहाँ रिङ्सुसँग हात समातेको देखेर जेलस भएर डक्टरसँगै गएर बस्दै रहेछ। जे भए पनि केटी सेक्सी नै छ, हेर्नु त, मनपर्छ मलाई यो जेस ल्याक्सीको थाई, भेरी सेक्सी, मोटो मोटो। के गर्नु त्यो जाबो, त्यो एउटा जाबो सुड्डी भन्यो भनेर रिसाइ के गर्नु त नि।
हेर्नु न यहाँ अङ्कल।
राम्रो अरे बाँस हेर न क्या।
You look good.
अङ्कल छोरी भने
प्लिज यता
At least होइन, एटलिस्ट अनुहार मैनामा
यता छ न यता छ।
यता हेर्नु न, हेर मेरो एक्स, मेरो एक्स हेर कस्तो
हेरेर त छ्या चाहिँ भन्नु पर्दैन ल।
एटिट्युड भएन है।
देखिएको छ, कस्तो देखिएको
मेरो एक्सको छाउमा भयो नि ट्याक्कै
ला रिङ्सुलाई मन परेछ फेरि डक्टर।
मेरो एक्सको छेउमा हेर यता कस्तो देखेको छ।
एक्सको छाउमा तिम्रो चाहिँ मैले भन्न आँटेँ तर फेरि उसलाई सुहाउँदैन भने नि।
कस्तो देखेको छ भनेको तैँले?
एकजना कुम्फु पाण्डा, एकजना बास पाण्डा।
ठिक छ, मजा आइरहेछ डक्टरसँग चिप्का चिप्की रिङ्सुको अब भयो त। अनि त्यसको बोयफ्रेन्ड यहीँ छ झ्यापले, बिचरा यो झ्यापले त दुध भात हो, कोही छान्नै नभएर यसले झ्यापले छानिदियो हो, बेकारमा छिर्यो यो झ्यापले।
लेक्सी
झ्यापले जस्तो सोचेको केटाको लागि हुँदै होइन यो दबस भन्ने सो, डक्टर जस्तो बोकाको लागि हो। यो जेलस भएर मर्न लागिसक्यो, अनुहारमै देखिन्छ हेर्नु त। राम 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 राम। बुढेसकालको माया अलि यस्तै हो क्या, अलि सहन सक्दैन।
के साह्रो राम्रो यो लेक्सी।
यस्तो जलेको जलेको स्मेल आएको
अँ डढ्दैछु।
तिमीलाई सबै राम्री लाग्छ, यो बाँस त राम्री लागिरहेको छ।
बास बास
राम्री छ त, जवानी छ उसँग,
तपाईँलाई पनि यो झ्यापले राम्रै लागिरहेको छ।
ए लागेको छ त जाठीलाई के भयो?
डालाई
मलाई केही भएको छैन, बस्दा
अनि
उहाँ त हुन्छ
हुन्छ त। यस्तो
बसिरहेको छु त, उठिरहेको छु, अहिले एकछिनमा बस्छु।
मैले समयभरि छोड्दै गएँ यस्तोलाई।
छोरासँग के बस्ती।
तँ कहाँ समाइस्?
काका समय समय देखाइराख्नुपर्छ र 24 घन्टा कता कता समय समय
देखा न एकचोटि हेरिदिउँ, टाइम पास हुन्छ तर देखा न समातेर।
देखाउँदिनँ। अब त डक्टरलाई समाउँछु कि।
यस
ए बोकाको फेरि भइहाल्यो।
यस बेबी,
अँ
बोकाएर हेर्न के भन्ने केटीलाई के भन्ने, तर चेन्ज गरेको कसले भन्ने थाहा भएकै कुरा
बोकेनी भन्ने के भन्ने, कस्तो के भन्ने म त हो त।
अँ भन्, बोकेनी नै हो तँभन्दा त। सेक्सी भन्, सेक्सी let's sexy भन्नु।
खुलुक सेक्सी।
हात त छोडेकै छैन त नि।
तेरो त अब यता पनि छैन यता पनि छैन, के सेक्सी भन्नु तँलाई?
खोइ तपाईँ चाहिँ कता कता
यता सेक्सी, यता राति आउने
उठ त एकचोटि, उठ न।
यताउता चाहिन्छ भन्ने छैन के, त्यो यताउता चाहिने भनेको त्यो जिन्दगीमा यताउता नदेखेको केटालाई मात्रै यताउता चाहिने हो, नत्र त बिचरा रिङ्सुसँग तिमीसँग जे यताउता छ नि त्योभन्दा ठुलो चिज छ, त्यो हो जवानी। हेर्नु न टिनेज हो नि त जे भए पनि म्यासला।
किन उठ्छु म?
म तँलाई यस्तो स्क्यान गर्छु क्या।
पर होइन, यहाँ स्क्यान गर्ने मान्छे भेटिसक्यो।
त्यसले सक्दैन बहिनी, तँलाई त्यो यसो हेर्दाखेरि त्यो जिउ हत्तो लागेको होला कि मैले थुकेको, यसलाई
वाह गुड।
ऊ मैले पनि त्यसलाई थुकिसकेको।
सक्दैन भनेर थुकेको।
ए
ज्यादा हुन्छ।
सक्दैन भने थुकेको अरे।
कसले कता छोडेको?
चुप लाग त, धेरै नबोल झ्याप्ले।
मैले थुकाएँ कि मैले तल थुकेको?
नबोल्न त, कस्तो
अङ्कलसँग गएर हिरो त।
यिनीहरूलाई आउने त्यही थुकेको त्यही भन्नु बाहेक के अरू।
अङ्कलसँग गएर हिरो रे हुन त अङ्कलै देखाएको छ त्यो रिङ्सुको त।
हिरोइन हिरोइन Hero heroine.
ए मैले त अघि त ए बाउ छोरी भनेर सरी बाउ
यता
तिमीहरूलाई पनि आमा छोरा भनेर मैले।
हो।
मलाई त तिनजना केटीको बिचमा ल्याएर राख्दै जस्तो लागिरहेको छ। थुकेको रे अघि,
तिनवटा केटीको बिचमा राख्दै अब त फिल भएर आएर हुन नि हो। ल्याक्सीको भन्दा लामो कपाल छ हाम्रो झ्याप्लेको, दारीजुङ्गा काटेको भए ल्याक्सी भन्दा सेक्सी देख्थ्यो होला।
थुकेको अरे उसलाई मैले भाउ नदिएँ हो, अब के भन्ने, भाउ नदिएको त होइन, माया गरेको अब एकैचोटि सबै गरौँ भनेर कहाँ हुन्छ, स्टेप बाई स्टेप हुन्छ माया भन्ने कुराहरू होइन। त्यही हो नि त, त्यही हतार भएर त अन्त एक्सपिरियन्स हुन्छ त।
होइन बेबी, तिमी चाहिँ यस्तो आउनु हौ यता, के भएको तिमी उतै बाँसैसँग टाँसिनु खोज्छौ।
किन चर्की तँलाई हेरिरहेको नि
के छोरा पर्ने उमेरलाई सुत्दा यहाँ आऊ भन्छ,
त्यसले मलाई छोड्नै सकेको छैन अब डेटमा हिँडेर।
त्यही भएर त्यहाँ मलाई थाहा छ कसले कसलाई थुकेको भनेर होइन।
हो मलाई पनि थाहा छ नगर।
त्यसको भ्रम हेर्न ऐश्वर्या राई सोचिरहेको थिएँ आफूलाई।
यस्तो यस्तो ल उसले मलाई थुकेको मैले यता मुतेको नि त।
मलाई त छोरा जस्तो फिल आइरहेछ यिनीहरू आमा छोरा कहाँ हिँडेको जाउँ त म यहाँनिर।
अलि त यस्तो हुन्छ त कपाल पनि,
अङ्कल अङ्कल
अङ्कल अङ्कल भन्दैछ।
यता आएर हेरिस् भने तेरो आँखा फुटाइदिन्छ नि म्याकुरी।
हुन त हो, झ्याप्लेको त अङ्कलै पर्छ। के हेऱ्यो भने आँखा फुटाइदिन्छु भने
अङ्कल अङ्कल
यस्तो हुन्छ त कपाल पनि।
यता आएर हेरिस् भने तेरो आँखा फुटाइदिन्छ नि म्याकुरी।
किन फुटाउने आँखा?
डक्टर अङ्कल हेर्नु त।
ओइ नलड्ने त्यस्तो।
कस्तो जेलस लाग्यो यार यो सुड्डी त साँच्ची भनेको। ल कराते पो खेल्छ त नि हाम्रो रिङ्सुले। हान्देऊ रिङ्सु हानिदेऊ, थोप्रा कुचाइदियो हो त्यसको गुन्द्रुक जस्तो, यो गुन्द्रुक जस्तो कपाल जुन छ त्यो निकालिदेऊ त।
भयो भयो भयो, प्लिज प्लिज
बेसी बेसी बोल्छ जसलाई पनि हात हाल्छ, सुरुमा हात हाल्ने यही हो नि, बेहोरा छैन नि यसको। रिङ्सु कराते प्लेयर पो हो त, एक फ्लाइङ किक दिएर नाकको डाँडी फुटाइदियो न है रिङ्सु बेबी। के हेरेर बसेकी तिमी? तिमीलाई पनि नम्बर 1 दिएको थिएँ त मैले यही दिन देख्नलाई, गुन्द्रुके कपालहरूको कुटाइ खाओस् भनेर तिमीले कराते खेलेको।
तँ चाहिँ हान्नु सक्दैन।
ल ल हेर्नु त्यसको बेहोरा,
भयो भयो भयो, प्लिज प्लिज
तँ चाहिँ हान्नु सक्दैन।
हेर्नु है हेर्नु है, यो केटाले केही गरे छैन है, हेर्नु है केही गरे छैन नि, झ्याप्लेले केही गरे छैन, झ्याप्लेलाई कुट्छ हेर्नु है यसले।
भयो भयो भयो, प्लिज प्लिज
तँ चाहिँ हान्नु सक्दैन।
ल ल ल हेर्नु ल ल, यसलाई किन कुटे कि यस्तो राक्षस नि, यस्तो बाउलाई, यस्तो साईको आन्टीहरूलाई चाहिँ तपाईँहरूले किन त्यो my favourite my favourite गर्दै बसिरहेको?
यता
साईको बेहोरा हो कि हेर्न? यो झ्याप्लेले केही गरेको छ त यो सुड्डीलाई केही गरेको छैन, अनि यसले यो उसलाई किन कुटेको झ्याप्लेलाई? बिचरा यो सोझो छ, मलाई थाहा छ, यसको छोरा पर्ने उमेरको, अनि आफ्नो छोरा पर्ने उमेरको केटालाई यसले किन कुटेको यहाँ हान्नु त? ल भुतालेर ड्याङडुङ हानिदिएको छ हेर्नु है। त्यो रिङ्सुलाई कुट्नु नसकेर रिङ्सुको रिस यो झ्याप्लेमाथि पोखिरहेको छ। रिङ्सुलाई पिट्यो भए त रिङ्सुले एक फ्लाइङ किक दियो भए यसको नाकको डाँडी साँच्चीकै फुटिहाल्थ्यो।
भयो भयो भयो, प्लिज प्लिज
त्यहाँ हान्दा ल कुट्दिरह ल, त हान्न सक्दैनस् भनेर ल ल ल
तँ चाहिँ हान्नु सक्दैन। यता
हात हात नलाऊ, हात नलाऊ प्लिज, नलाऊ।
साईको आइमा होइन यो,
भयो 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 के भयो?
एक्सलाई सम्झाउने
बस बस बस
मतलब तैँले यो रिङ्सुलाई किन नकुटेको भनेर यसले यसलाई पिटिरहेको। यो छोरा मान्छे भएर छोरी मान्छेलाई यसले हात हाल्नु हुन्छ त भन्दैछ त। यो द बसमा दुईवटा केटाहरू चाहिँ लास्टै सोझो परेछन्, एउटा यही झ्याप्ले हो, अर्को त्यो रोलेक्स भन्ने ऱ्यापर। यो यस्तो केटाहरूको लागि बन्ने सो नै होइन, यिनीहरू खै के सहेर बसिरहेको हो यी। खा बाबु खा, अब आमा पर्नेको कुटाइ खाएर बस 24 घन्टा, के गर्छस् त नि,
बस बस, त्यो राख्ने छोडिदियो त्यो सामान
त्यत्तिकै पिटिदिरहेको
फुलाइन्छ थुक्नु त के भयो?
झगडा नगरौँ भने नि।
नगर नगर,
ल
ल ल यताको केटीले पनि कुट्ने, उताको केटीले पनि कुट्ने। अनि यो दुईवटा साईको आइमाईहरूको बिचमा भर्जिन केटाहरू हो यसरी पिछडिएका छन्। एउटा छोरा मान्छे किन भविष्यमा बोका हुँदै जान्छ, किन केटीहरूको फिलिङसँग खेल्दै जान्छ, किन तालपरे केटीलाई दुई झापड हान्ने हुन्छ भनेर तपाईँहरूले उदाहरण सिक्नु छ भने ऊ यस्तै बौलाइने आन्टीहरूले गर्दा हो। त्यस ऊ त्यो अर्की पनि गतिले रहन्छ जाँटी किन हानी यो झ्याप्लेलाई। मलाई त रिस उठ्यो यो दुइटै जाँटीहरूको मुख देखेर। म चाहिँ हुनुपर्ने दुइटैको नाक फुटाएर 24 घन्टाभित्रमा हस्पिटल पुर्याएर अनि एकचोटि जेल गराउँथेँ एक हप्ता एक महिना जति। किन हो यति सोझो सोझो केटालाई यो डिरेक्टर सरले तडपाएर राखेको 24 घन्टा?
नगर नगर बस्छ।
कस्तो बेहोरा सिद्धिएको ऊहरू रहेछ, केटीहरू रहेछ यार।
भेट्छस् नि ओइ
के भेट्छस्? म भेट्दै भेट्दिनँ कुदेपछि। ल बनायो मलाई
ला सोझो रहेछ यार यो झ्याप्ले।
तँलाई के गर्नु?
मैले त पहिल्यै भनेको थिएँ यो सोझो भर्जिन। ल हेर्नु त यसको बेहोरा। ल ल ल किन हानेको?
कहाँ हानेला त हान्ने झाँटो अघि बे अरे
त्यसलाई लागिरहेछ, ए यसलाई लागिरहेछ कि यसले कुट्न सक्छु भनेर झ्याप्लेलाई। ए झ्याप्ले हान्दैन प्लिज यार, हान्दैन हान्दैन। कराते खेले पनि जे खेले पनि छोरी भनेको छोरी नै हो। दुई थप्पड लागेपछि भुइँको भुइँमा हो क्या, भ्यागुता जति उफ्रे नि भुइँको भुइँ हो। खुब कराते खेलेको छु म त सक्छु यसलाई, दुब्ले दुब्ले छ भन्ने सोच्यो होला। झ्याप्ले बिन्ती छ यार, एक पञ्च हानेर नाक फुटाइदिएन मलाई इनर पिस मिल्छ यार। कस्तो रहेछ यो झ्याप्ले, सोझो रहेछ यार।
केटा हो, बस तिमी बस बस, धेरै कुराहरू छ मनमा नगर, बस।
मर्द भएर यार यस्तो जाँटीहरूको कुटाइ खाएर के बसेको?
उता यहाँ छेउमा नआइज अब।
चारजना त्यस्तै त्यस्तै ल्याएर राखेको छ।
ल
बस हो जति बस।
म भए त मासला बाउको बेदेको देख्ने तालले हान्थेँ यार दुइटैलाई,
ऊ गलिस होला पानी खा झाँटी।
तँलाई आवश्यक छ।
भयो झगडा गरेर पुग्यो।
त्यत्तिकै कुट्दिएर यार झ्याप्लेलाई, माया लाग्यो मलाई त।
केटीको झगडा देख्यो भने तिमी लाइफमा थाहा थिएन।
पिटा खायो यार, खै आफै नि चाह है,
I think relax, सात गर्नु हुँदैन, ठिक छ रिल्याक्स।
खेल्ने दुइटा उता पिटा खाने यता।
नबोल
बच्चा त्यसै बिग्रेको झन् बिग्रेको के गर्ने अन्त?
कसले सुरु गरेको
रिल्याक्स रिल्याक्स, काम झगडा नगर, रिल्याक्स।
यो जस्तो यो सुड्डी र यो फुच्ची जुधेको भए मलाई केही प्रब्लमै थिएन, केटी केटी हुन् नि त, जे नि गर्न मिल्यो। केटाले केटीलाई हात हाल्न मिल्दैन भन्दैमा भुताल्ने कुट्ने पिट्ने त्यो गर्ने होइन नि, that's bad यार। अब यसको मुडै अफ हुँदैन 24 घन्टाको लागि यो झ्याप्लेको। माया लाग्यो यार मलाई झ्याप्लेको। धन्न त्यो मन्दिप भन्ने केटो छिरेन यार यो दबसमा, त्यो पनि यस्तै सोझो सोझो थियो, तर त्यसले त कुट्थ्यो होला ताल परे मायासलाई हात हालेको भए। त्यो मर्द भनेको मर्द जस्तै थियो त्यो त। यहाँ दुईजना अलि लास्टै सोझो परे क्या, दुईवटा केटा लास्टै सोझो परे।
24 घन्टामा एकअर्कालाई मार्ने त होइन नि त।
छोड्यो तेरो हानेर
तेरो अहिले?
किन हाने मलाई? मलाई किन हाने? मैले तेरो के बिगारेको छु?
तँसँग त कहिलेदेखि अहिले किन आयो? मासला त्यहीँ आएर तेरो अलि टक्क नौ।
के के ए त डक्टर भने पुगेन, म चाहे
तँलाई हानेकै छैन साइको म्यास, तँलाई कहिले हाने?
हजुर,
तँलाई डक्टरहरू पुगेन, म चाहे हो त्यो भएर मलाई किन छुको त?
ए चाहिन्छ तँलाई त खुट्टादेखि टाउकोसम्म पारिदिन्छु।
त्यो भएर मलाई किन छुको त? मलाई उसले छुन्छ त किन छुको भन्नु ल, किन छुको?
त खुट्टालाई छुको, मायाले छुको, यत्र पनि होइन।
मान्छु न तँलाई त अघि त के गरिस्?
के तेरो भोलि बे डक्टरसँग अङ्कलसँग
के
बच्चा जस्तो छ क्या यो झ्याप्ले।
गर्छु त अनि तँलाई के भन्नु
गर्न अब गर, दुइटा छोरा छ तेरोसँग तिनवटा हुन्छ, थर्ड ह्यान्ड होइस्।
मेरो फर्स्ट बच्चा यही हो कि, यही हो मेरो फर्स्ट बच्चा।
हो हो
नालायक एक नम्बरको पऱ्यो, के गर्ने त अब?
बेबी यो हेरिन नबोल के अघि देऊ न,
त्यही भएर सेकेन्ड बच्चा जन्म आयो मैले, के गर्ने अब?
त्यही भएर
अझ गर्मी भयो हम्किदियो रे।
गर्मी भयो क्या।
ए तँलाई भुतालेको छ है जोइटिङ रे, भुतालेको छ तँलाई, यसलाई हम्किने होइन, झ्याममा गारा त्यो दारा झर्ने गरी हान्न।
मलाई तात्यो त तिमीहरूको दोष देखेर। कुल डाउन। फ्यान पनि छैन, एसी पनि छैन।
के गरेको अघि चाहिँ आउनु पर्दैन सुताउनु।
सोधे ढुङ्गे
म आउँदै थिएँ क्या,
भयो
आगो
यहाँ हात काटेर तिम्रो झगडामा यार
त्यो गिदी किन दिन सकेनौ पछाडिबाट?
यहाँ त सास नजाउँ न, अलिक टाढा बस्नुपर्छ हामी।
केटी हात हाल्नु हुँदैन क्या,
त्यो केटी हो
यस्तो दबाई सबै दिनु नि त सासु नबनाउने।
हुन त केटा हो, हात हाल्नु हुँदैन,
भन्नु त मिल्दैन कि नभन्ने थिएँ म यो के हो भनेर।
उनीहरूलाई
बिचरा झ्याप्ले यार, बिचरा झ्याप्ले मलाई त
हातै हाल्नु हुँदैन। तर तपाईँलाई त मसँग धेरै रिस रहेछ है, हात हालिदिएर है, हेर त कतिको कति माया गर्छ।
तँसँग त के के रिस छ साला, अहिले म निकाल्छु।
ए रिस भनेपछि माया पनि हुन्छ। छोडिदिए क्या मलाई, छोडिदिए मलाई, हो मलाई छोडिदिए।
के माया साला तँसँग।
अनि किन हात हालिस्, किन छुको? के अरू केटा पाइनस्?
तँलाई छुको मायाले छुको होइन, तँलाई भेटेको भए तेरो घाँटी छिनाउँछु साला।
हो किन किन अरू कहिले अरू केटा भेटाइनस्?
ओहो हो,
भेटाए त यी डक्टर किन छुन्छु त, यी छुन्छु छुन्छु के गर्छु
अनि हो त्यसलाई छु न, मलाई किन छुको त? हो त्यसलाई छु, मलाई नछु ल, भो म खुसी भएँ ल, त्यसलाई छु, मलाई नछु।
छ्या,
तेरो त
डक्टर डक्टर
संस्कार चाहिँ जेरो नै भएको केटीहरू आएछन् है दबसमा। मा कसम बरु ब्लाइन्डेडको केटीहरू एकदम भगवान देउतै छन्, मैले भनेको कसम देउतै छन्। दबसको चाहिँ अलिकति आमबाउले संस्कार सिकाउन नसकेका, डाइरेक्ट त्यही हो सिधै कुरा। यो केटीको पनि संस्कार छैन, यसको त झन् जेरो संस्कार, बोलीचालीले थाहा हुन्छ। त्यत्तिकै केटालाई कुट्दै हिँडेको छ आफ्नो एउटा छोरा पर्ने उमेरको लागि। ल ठिक छ, यसको र यसको त गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो भन्दैमा पनि त्यसरी एकअर्कालाई ड्याङडुङ साँच्चीकै हान्ने त that's bad. जसले जे भने पनि it's bad. मलाई रिस उठ्यो यिनीहरूको यो देखेर, मलाई त यो मेरो मुडै अफ भयो। राम्रो फन्नी रियाक्सन हुन्छ भनेको एङ्ग्री रियाक्सन हुने भयो। अब मलाई यो एपिसोडभरि यिनीहरूको थोपडा जति जति देखे पनि त्यतिचोटि रिस उठिहाल्छ।
अरे भोलि डक्टरले अर्कोलाई भेटिहाल्छ, कसलाई हेर्छ।
तँलाई यता पनि, ए तँलाई यता पनि दुध उता पनि दुध, जता पनि दुध भात हुने, घरमा निस्तै खान्थ्यो होला, जहाँ पनि दुध भात बाहिर।
अँ चाहियो त। अँ
संस्कार चाहिँ जेरो। बरु रोसिकाको स्ट्यान्डर्ड लास्टै हाई छ यो केटीहरूभन्दा।
पानी खाऊ। नजाउनु पर्दैन त हौ पानी खानलाई त, पानीले त के गरेको छैन नि त।
नजाएको जस्तो लाग्यो, टाउको दुखेर फुट्नु आँटेको मान्छे।
त्यही त भनेको त। Have some water. औषधि अस्ति थियो, अहिले छैन। I don't have one. Paracetamol छैन।
नखाने
It's okay, have some water as well.
औषधि दिएको फेरि हेर्नु नि यसले
अघि चाहिँ मैले देखेको थिएँ, थाहा छैन।
विष देऊ न अलिकति खाइदिनु।
बिस दियो।
20 दिने भयो त खै।
नखाने
It's okay, थोरै खाँदा के हुँदैन, यदि खाँदा के हुँदैन त तपाईँ।
त्यही पानीमा मिसाएको होला।
जस ब्रेकअप भए पनि यिनीहरू मुभ अन चाहिँ हुन सकेर रहन्छ, किनकि डक्टरले नि माया गर्छ ल्याक्सीलाई, ल्याक्सीले नि अब माया गर्छ, देखाउन मात्रै नसकेकी हो।
नखाने के
तर जङ्गली बेहोरा भयो, डक्टरलाई चाहिँ हात हाल्न सक्दिनँ नि त यसले, किनकि डक्टर भनेको अब रेस्पेक्ट छ नि त यहाँ मायामा। यो मायामा रेस्पेक्ट चाहिँ यो उसलाई छैन क्या, झ्याप्ले चाहिँ दुध भात भयो क्या, जो पनि आउने कुट्ने पिट्ने त्यो बिचरा यो, अनि के दुध भात यो के खेलाउना
जाऊ पानी खानु,
हो, के गर्दै डक्टरले पानी फालिदियो,
नखाने के
जाऊ पानी खानु,
नखा नखा जाँडे हो, गुड स्याबास डक्टर।
जाऊ पानी खान नि नाटक, जेमा नि नाटक त गर्नु पर्दैन त। It's basic.
छोरा मान्छे भने डक्टर जस्तो हुनुपर्छ, नत्र झ्याप्ले जस्तो सोझो भयो भने केटीहरूले दबाउने हुन्, उठाएर हान्ने हुन्, तानी तानी पिट्ने हुन्। देख्नुभयो नि छोरा मान्छे किन मर्द जहिले पनि मर्द जस्तो हुनुपर्छ, नामर्द जस्तो भयो भने हो यसरी पिटाइ खाइन्छ दिनकै केटीको।
छोरा मान्छेलाई रुड यो सोसाइटीले बनाएको हो के, आफै भित्रैबाट रुड भएर जन्मे आउँदैनन्, जन्मिँदा केटाकेटी उस्तै हो, समाजले केटा मान्छेलाई अर्कै बनाउँदै लान्छ। डक्टर ठिक छ बरु म्या, जति बोका भए पनि doctor is a macho man, म्यासलाई ठिक गरे हो पानी फालेर।
बेसिक थिङ त होइन।
कसरी डक्टर भयो कि
यस्तो केटीहरूलाई ट्रिटै यस्तै गर्ने हो, प्रिन्सेस ट्रिटमेन्ट दिनुहुन्न।
लुगा छैन त यार मसँग अर्को।
हामीसँग त यहीँ त फसिरहेको छ हामी चाहिँ त, हामीसँग चाहिँ कहाँ छ अन्त? पानी खाऊ पनि नहुने, यो पनि नहुने, बोल्न पनि नबोल्ने, यो पनि नगर्ने, कस्तो स्टुपिड होइन अन्त।
ठिक छ ठिक छ, डक्टरको सपोर्टमा हो म त।
तिम्रो मायालु लिएर आएको छौ त, म किन बोल्ने हो र तिमीसँग?
It's a date त फर्स्ट टाइम भेटेको होइन, we getting to know each other at least. मैले भने त अघि एउटा कुरा क्लियर गर त्यसपछि जाने भन्ने हो नि त होइन।
जाऊ के क्लियर गर्नु पर्यो?
कुरा पनि क्लियर छैन केही पनि होइन, यत्तिकै भने न त what is the reason how going भन्ने, उसँग जाने भने भन त सुत्छ क्या एनिवे होइन, उसँग जाने भन and then so I can move forward.
के चाहिँ क्लियर गरिदिनु पर्यो? के चाहिएको छ कि
न एन्सर दिएको हो भनेको होइन, त्यस्तो भने
के म कुकुर हो उसको पछि जाने उसको पछि जाने के सोचेको? तिमी जस्तै लाग्छ म।
छोड्देऊ आऊ यता।
अन्त तिमी त्यही सोध्दा अन्त होइन, एकैछिन जस्ट क्लियर समथिङ आउट, एउटा कुरा क्लियर हुन्छ कहीँबाट कहीँ जानको लागि एटलिस्ट यहाँबाट त हुनु पऱ्यो नि त
मैले तिमीलाई माया गरे हो कि साँच्चीकै माया गरे हो कि जसलाई पनि म गर्नु सक्दिनँ क्या त्यो माया।
है। माया गर्ने चाहिँ छोड्नको लागि हो त्यो भन्नु।
तिमीले चुज गरे हो नि त अर्को केटी, मैले
मैले कहाँ चुज गरेँ, तिमीले अरूलाई चुज गरेको होइन।
चुज गरेको छैन।
ल डिरेक्टरको अगाडि त्यो नाम लेखेको के हो अन्त?
मैले त्यहाँ नामै नलिएको पनि हुनसक्छ नि त।
तर सेलेक्ट दुईपट्टि जाँदाखेरि तिमी कुन साइडमा थियो?
म त्यही
चेन्ज गर्नेमा होइन, अनि म कुन साइडमा थिएँ? तिमीसँगै बस्ने होइन।
मैले त्यही भनेँ नि होइन,
अब यहाँ कसले कसरी मैले चाहिँ चेन्ज गरेँ भन्ने होइन। अनि त्यो तिमी कि त भ्यालिड रिजन दियो होइन, this is not fair क्या।
भ्यालिड रिजनै त्यही हो। मेरो जे चिज हो नि त्यो मेरै हो कि, म कसैलाई पनि दिन सक्दिनँ। म माया खोज्नु आएको, तपाईँ चाख्नु आउनुभएको मिलेन नि त।
त म चाहिँ कहाँ गएको छु? चाख्न आउनु होइन, चाख्न आउनु अचार जस्तो लाग्यो।
अचारै जस्तो बनाउनु भयो।
Same thing same thing without valid त्यो हावाको हुन्छ नि, at least have the guts के, एटलिस्ट मलाई मन परेन छोड्यो भने त्यो भने भ्यालिड हुन्छ कि।
हरेक कुरा होइन, माया
तपाईँ जानुभयो जबरजस्ती ओभर वान कमेन्ट, त्यो पनि सबैले देख्ने कमेन्ट, प्राइभेट मेसेज त कसैको के छैन होइन। त्यो कमेन्ट त्यो फनी वेमा जिस्किँदा त्यसमा पनि लिन्छ सिरियसली, भ्यालिड
ए कमेन्ट कसले रसिकाको कमेन्टदेखि चाहिँ क्या यसले टिकटकतिर एउटा कमेन्टको लागि किन रिसाएको भन्दैछ डक्टरले, के कमेन्टदेखि चाहिँ यो?
हुँदैन त हुँदैन नि, अब किन उयो गरिरहेको?
रिजनै छैन
बिचमा नबोल बहिनी।
होइन। होइन ठिकै छ
मेरो र डक्टरको कुरा हुँदैछ दिदी,
म यहाँ बोल्दैछु, तँ चाहिँ कहाँबाट बिचमा यस्तो जा, उता जा न, उता जाऊ तिम्रो उयोलाई लिएर।
म पनि बिचमा बोलिरहेको छु, म यहीँबाट हेर्छु नि त डक्टरलाई।
होइन, I just clear things with her भन्ने हो नि त।
गर्छ यार, टाउको दुखिरहेछ।
त्यो बिचमा फेरि त्यो च्याउँदैन कि, यता पुरै क्लियर भयो। Either we cut it off completely, cut off भने will move
clear गर्छ भने
डक्टरको
forward भन्ने कुरा नि।
उसलाई बोल्नु नदेऊ प्लिज।
पनि तपाईँ दिइसक्यो त,
एकैछिन हुन्छ, 5 मिनट्स देऊ न मलाई, तपाईँ then will talk होइन। Like that's the thing भने सेम कुरा मलाई अस्तिदेखि चित्त बुझेको छैन क्या। मैले त्यहाँ डिरेक्टर पनि खासै केही भएन, let's make a scene, let's not make a scene भनेर पछि कुरा गरौँला भनेर सोचेँ। And then there was this third angle, and then you guys मेरो बेबी हो त्यो त्यो त्यो, I thought that was just for making jealous होइन, अनि फनी वेमै लिएँ अलिअलि, ल भयो त्यो सिधै क्या।
जेलस सलस भएको छैन कोहीसँग, किन जेलस हुने हो र? न त्यसको मेरो जतिको न त्यसको केही छ, न थोप्रा छ, न केही छ,
त्यही भनेको त्यो एन्सर मिल्न उसँग फरवर्ड जाने हो भन्ने कुरा हो नि त।
त्यो भाइ
किन जेलस हुने? म जेलस
ऐना
पर्नेसँग चाहिँ
हुने म हेर्दिनँ होइन बहिनी, पहिल्यै हेरिसकेको।
हेर्नु होला। ए थाहा रहेछ तपाईँलाई।
बिचरा बच्चा जस्तो सुत्यो, दुईवटा केटीको कुटाइ खाएर गलेको छ नि त, अनि सुत्यो। के अन्त दुइटीले मिलेर धोबी हाने माइला यार ज्याप्लेको।
के गर्ने क्लियर गर्न उसँग जाने भने you tell me clear, just tell me one thing clear, उसँग जाने हो भने मात्र भन न, that's more than.
मैले बनाइदिएँ त। उसँग जाने मेरो कुनै कुनै कुरै छैन।
त्यो छोरा आमा छोरा देखिन्छ के जान्छ।
तैँले मसँग बस्ने कि नबस्ने?
नबस्नु
नबस्ने, that's more than simple त होइन।
तपाईँ चाहिँ आफ्नो क्लियर कुरा राख्नु न, तपाईँलाई छैन भने छैन।
नबोल,
एकछिन एकछिन, म उसलाई भन्दैछु नि त, यहाँ भन्दैछु, यहाँ गफ गफमा निस्किँदैछ, म भन्दैछु त।
उतै लगेर भन् बहिनी, मेरो छेउमा नबोल,
तपाईँ आफ्नो तर्फबाट अझै
तिमी
उता गएर बोल क्या।
माया गर्नुहुन्छ भने बस्नु, मलाई पनि चाहिँदैन फेरि।
होइन, यस्तो हो नि त।
मनमा छ भने बस्नु।
उसले गरेर हुन्छ, मेरो मनबाट हटिसकेको छ।
अझै पनि कन्भिन्स गर्न खोज्दै हुन्छ भने ल।
मैले त भनेको त उसको माया लाग्छ भनेर नै, एन्ड then त्यो फरवर्ड सिन भएको हो नि त। एन्ड then यहाँ छैन भने त म जहिले यहाँ स्टक हुन मिल्दैन नि त, फरवर्ड जानको लागि हो नि त। त्यही भएर एटलिस्ट एउटा कुरा त क्लियर कट आउट हुनु पऱ्यो भन्ने हो नि त कुरा। That's just क्या, त्यो कुरा चाहिँ उसँग कम्प्लिट गर्नु थियो होइन।
यस्तो रहेछ क्या, मैले चाहिँ के फिल गरेँ थाहा छ, जे कुरालाई चाहिँ आफूले मजाले मनबाट चाहिन्छ नि त्यो चाहिँ पाउन एकदमै गाह्रो रहेछ क्या।
अब आफूले छाडेको यस्तो कहाँबाट पाउँछ? भेरी सिम्पल बेसिक क्वेसन नि।
मैले तपाईँले टक्सिक बनाएको क्या रिलेसन,
मैले टक्सिक बनाएको, that's very easy.
सबैसँग डेट गर्छु भन्ने बित्तिकै कुन चाहिँ केटी चाहिँ तपाईँसँग लोयल भएर बस्छ त?
अरे bro, that was a joke.
के
जोकमा जोक गर्दाखेरि it's nothing funny. त्यहाँदेखि फेरि टिकटकको फेरि त्यो कुरा निकाल्ने
मलाई रिस उठेको त्यही कुरा हो कि निकाल्ने
सेम थिङ। तिमीहरू पनि त नाचेर गएछ, तिमी नाचिरहेको भिडियोमा तिमीहरू भएकोमा मैले के सबैलाई चाहिन्छ भन्नु भन्छ नि त, सबैको पालि आउँछ नि, that's just funny.
के कोसँग नाचेँ म, कोसँग नाचेँ म?
त्यो तिनजना खै नाचिरहेको के वाला भिडियो थिएन नि त।
अनि केटी केटी नाचेको केटासँग नाचेको छु र?
अनि मैले के भने त्यो तिनजना केटीमा त्यसमा कमेन्ट होइन नि त।
That's just funny thing. त्यो तिमीले जोक गर्दैन कि हाँस्दैन, जिस्किँदैन।
छ्या, कमेन्टको कुरालाई निकालेर झगडा गर्दै रहेछ यो। उमेर गएको बुद्धि नआएको के खालको केटी हो?
राम्रो
त्यो एउटा जोकलाई लिएर आएर फाल्तुको कुरा
राम्री छ, तारा सारा निस्केको बत्ती सहित।
होइन। सिज क्युट, त्यो that's different नि होइन, त्यो डिफ्रेन्ट एस्पेक्ट हो नि त।
जाउ न त, तिमीलाई जो क्युट लाग्छ जसकै तारिफ गर्छु कि जाउ के प्लिज,
That's more than enough.
के उठ्छ त नि रिङ्सु, के उठ्छ त?
ठिकै छ त्यसो भए।
जाउ लुसुक्क पऱ्यो जाउ न।
भयो, सक्यो त अब गफ र।
तर बेहोरा चाहिँ रहेछ यसको नि, केटा कुट्दै रहेछ।
Okay, I think that's it.
जुनै केटी देख्दा पनि यो गर्छ,
That तिम्रो देखेको मैले
यस्तो केटीहरूलाई चाहिँ, यस्तो केटा कुट्ने केटीहरूलाई चाहिँ किन म पर्दैन? मलाई त हजुर तपाईँ भन्ने मात्रै पर्छन् सधैँ। यस्तो केटा कुट्ने केटीहरू चाहिँ मलाई एकचोटि पर्नु नि। यस्तो हान्थे यस्तो हान्थे, जिन्दगीमा राक्षस भनेको को हो भन्दा मै हो भनेर हिँड्थे क्या तिनीहरू। हात हाल्ने केटी भेट्यो भने चाहिँ, नत्र म चाहिँ कहिले पनि हात हाल्दिनँ क्या केटीलाई। तर मलाई हात हाल्ने केटी चाहिँ मैले देखेँ भए नि, भेटेँ भने नि, ओ my God, म के गर्थेँ होला।
माइकल ज्याक्सनको चान्स दियो, यताउति वरिपरि सबै देखेको मैले। एक्सक्युज मी, thank you. देखेको तिम्रो पनि मैले चुरीफुरीहरू देखेको।
आफूसँग त हुनु पनि पर्यो नि
It's okay sir, that's finalize भयो अब होइन। There is nothing between us, त्यो कुरा च्याप्टर is over.
केही छैन केही छैन डक्टर, त्यही त चारैजना केटी पछाडि छ, डक्टरसँग लट्स अफ अप्सन छ, नो टेन्सन
So maybe अब एकअर्कालाई बुझौँ भन्ने कुरा हो। अनि तिमी छ अहिले अरू पनि देखेको सबैजनालाई बुझौँ, will see कोसँग राम्रो हुन्छ भन्ने कुरा हो।
त। क्या यता बसिरहेको थिएँ क्या, त्यहाँ धेरै नटासी क्या, के चुम्बक होस् कसरी भइस चुम्बक?
टाँस दिन्छु। भएको त
भयो। डक्टरको मायामा चुम्बक भयो।
तँलाई के मतलब म सर्छु कि बस्दिनँ।
यता आएर बस,
किन चाहिँ that's mix signals, you don't want me, म अरूसँग पनि जान पाउँदिनँ।
नटासी नटासी नटासी।
सो सरी, के बेच्छको किन नटाँसिने? I'll grab a hand. Oh, way here.
हो good.
सिधै त कुरा अस्ति त पुरा हात समातेर नाचेरहरू, that was okay.
हेर्नुहोस्
आफूलाई चाहिँ जेलस भयो अब।
म एउटा कुरा भन्थेँ कि तर भन्दिनँ क्या तिमीलाई। त्यहीँ बसेर नि काम गऱ्यो भने नि म तिमी बाल छैन उता फर्केर बस्ने हो।
It's okay, cool then manage it. हुन्छ, हामी कामसाम केही पनि गर्दैन, हामी just getting to know each other होइन।
बाल छैन भने बाल नदिई बस न त।
That is more than enough.
ल मिठो कुरा गर्नु त डक्टर साहब रिङ्सुसँग।
अनि भन्नुहोस्।
यता बस्ने तर होइन, मै बस्छु। अनकम्फर्टेबल भयो।
ठिक छ ठिक छ,
ठिक छ। उसलाई किन भने यसलाई केटी क्युट छ पुरा, दाँत पुरा क्युट छ।
हल्ला नगरिकन बसे
हाम्रो मर्जी, हाम्रो पनि रुमै हो।
तिमीलाई गाह्रो भयो भनेदेखि झ्यालमा यस्तो खोलेर चितान्छ।
रातिको ओके, बेलुकाको
के हो यसको कुरा चाहिँ के चाहिएको छ?
त नबोल कि
4 भइसकेछ, 10 बजीदेखि हालेको 4:30 भइसक्यो। ल ठिक छ।
खै
मैले दिएँ भने फेरि बाँच्दिनस् नि।
भित्र छिन्छ नि।
त्यही त रिङ्सुले दियो भने फेरि सिद्धिन्छ नि।
यसलाई लिएर जाऊ है।
किन जान मिल्ने त हामी अघि जान्थ्यो, मलाई नि मन छैन।
हामी पनि जान्थ्यौँ।
कतारमा थुन्डे कति वर्ष लाग्यो?
तँ आफै थुन्ने, तँलाई प्रब्लम छ भने।
अँ छैन मलाई प्रब्लम, उता जान त।
अनि के खान चाहिँ चम्किरहेको त?
को चम्कियो? तै पो चम्किए गरेर गइरहेको छस् त चम्किएर।
तँ चम्किरहेको थिइस्। जान्छु त अनि मैले लिएर आएको डेटमा जान्छु, तेरो लिएर जान अनि तेरो बाउले लिएर आयो।
जान त ल्याइस् तैँले। बाउको कुरा नगरे म्यास,
त यसले चाँडा बोलिसकेको थियो, म्याच भनिसकेको थियो।
बाउको कुरा नगरे म्यास,
ल हेर्नु,
बाउको कुरा नगर बहिनी,
राम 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 राम,
गर्छु।
औकात बिनाको आइमै। बाउको कुरा नगर, बाउको कुरा नगर, बाउको कुरा नगर, बाउको कुरा नगर,
तेरो धेरै औकात देखिसकेँ मैले, धेरै औकात।
हान हान गर्न।
बाउ नभन, बाउ नभन।
केटाले त कुट्दैन भनेर हात हाल्दै थिएछ त, अनि केटी केटीलाई त हात हाल गर्दा रहेनछ नि त। अब जुत्ता न, म तयार छु त तिमीहरू दुइटैको मुख फुटेको हेर्नलाई, आँखा लुछेको हेर्नलाई। हान न एकअर्कालाई, के हेरेर बस्या? अघि त्यो बिचरा झ्याप्लेलाई त त्यत्तिकै बिना कारण कुटिरहेको थियो त, अहिले तिमीहरूको त्यो कहाँ गयो, त्यो मर्दाङ्गी कहाँ गयो अहिले तिमीहरूको? हान हान गर त ल अब तिमीहरू दुईजना एकअर्कासँग, मलाई कस्तो हेर्न मन छ।
के भन्छस् बाउ?
किन चाहिँ उयो गरेछ त अनि?
के गर्दैछ तँलाई मेरो बाउले?
तैँले गरिस् नि त।
के गर्नु भन्छ तँलाई?
ल
के भन्छ तँलाई?
हान, अहिले त हात चल्दो रहेछ त।
मेरो बाउको कुरा नगर कुकुर्नी।
त्यहाँ ठुलो स्वर गरेर जित्न सक्छु भन्दैमा चुप लाग।
थाहा नि। बाउको कुरा पछि मासै,
तै हो,
खै त नि केटीलाई त हात हाल्न सक्दै रहेनछ त, रिङ्सुलाई त हात हाल्न सक्दै रहेनछ त नि, अनि झ्याप्लेलाई त कुट्दै थियो त नि। ओहो त्यस्तो केटाले हाल्नु हुँदैन हात भनेर थाहा नि त, अनि एक्टिङ के नत्र अब हारान गर्न एकअर्कासँग। अघि कहाँ गयो तिमीहरूको मर्दाङ्गी म्याच झ्याक्नेहरू? रिस जति कहाँ पोखी कुर्सीमा?
बाउको कुरा पछि मासै।
झ्याप्ले कुट्न नपाएपछि त कुर्सीलाई हानेर चित्त बुझाउनु पर्दो रहेछ नि।
बस बस, त्यो फादरको इमोसनल थिङ छ।
फेरि रुन थाली हो,
Lexi,
रुन थाली। ल के भन्नु,
I know it's true.
केही भयो कि रोइदिने, अर्काको छोरा पिटिदिने।
She has a past family issues. It's okay.
यसलाई सम्झाउ प्लिज, बाउको कुरा नगर, मारिदिन्छु म।
Okay.
I understand. Okay. It's okay.
मारिदिन्छु लास लिएर हिसाबै जान्छु म तेरो।
Relax.
बाउको कुरा नगरी यसलाई।
ल
Relax.
यहाँ आउनु तपाईँले फेरि रिस उठेको त्यसलाई।
बस।
बस्नु।
तिमीहरू एकछिन नबोल है, that's much better.
डक्टर पनि फेरि यता नि ठिक्क उता नि ठिक्क, बोकै त हो।
अँ, सब पनि छैन बोल्नु मलाई।
टपिक एकछिन ड्रप गयो त्यो ट्रिगरिङ फर क्या।
औ आफ्नो सिक्री पनि चुटाउन थाल्यो। ल अब यो सुनको सिक्री च्यातेको होइन, यसले चुट्टाएको होइन। ओ my God, यस्तो साइको केटीहरूले त मान्छे मारेको पनि थाहा पाउँदैन।
एकछिन
बाउको बारेमा त्यस्तो नराम्रो केही भनेको थियो र रुनै पर्ने गरी, जस्तो तेरो बाउ साउ त्यस्तै भने होइन र।
जति बाजेपछि भने एटलिस्ट
यस्तै हुन्छ गर्ल्स विथ फादर इस्यु। त्यही भएर यो नेपालको यो दुनियाँको सबै नालायक बाउहरूलाई के भन्न चाहन्छु भने, सन्तान जन्माउँदै नजन्मा, जन्माइसकेपछि मायासाल आफ्नो छोराछोरीलाई राम्रोसँग हेरचाह गर्न सिक। यो सबै यो नेपालभरिको संसारभरिको नालायक बाउहरूलाई भनेको मैले। छोरी पाउनु त पा है, 10वटै पा, मलाई मतलब भएन, तर हेर्न सक्दैनस् अनि आफ्नो छोराछोरीलाई यसरी त्यत्तिकै मतलब हुन्छ नि लावारिस तरिकामा छोड्छस् भने चाहिँ आफूले आफूलाई मर्द पनि नभन्, तिमीहरू नामर्दहरू छोराछोरी पाउँदै छोड्दै कुकुरले जस्तो हान्दै नहिँड भनेर भन्न चाहन्छु यो संसारको सबै नालायक बाउहरूलाई, जसले आफ्नो छोराछोरीलाई राम्रोसँग हेरचाह गरिरहेको छैन।
एकछिनमा रिसाउनु रिसाउनु।
माया त लाग्छ नि रुँदाखेरि, अब बेहोरा सम्झिँदाखेरि 3 बित्ताको चप्पलले नाकै नाकमा हानौँ जस्तो रिस उठ्छ।
We've talked about this, थाहा छ मलाई अलिक ट्रिगरिङ छ भनेर।
जाऊ के तिमी,
Fine.
तर त्यस्तो नराम्रो केही ठुलो भनिदिएकी थिइनँ है रुनै पर्ने गरी।
Relax.
जाऊ के प्लिज जाऊ, मलाई
अटेन्सन खोजेकी हो यसले पुरै, त्यो रोएर कराएर माया पाउँछ, इस पाउँछ, आखिर जहाँ जानु छ त्यही जान्छ केटाहरू।
चाहिएन क्या तिमी जाऊ,
I'm here, यहीँ छु, यहीँ छु म। I'm still here. I'm right here. It's okay. You don't have to cry.
जाऊ के प्लिज।
यहीँ छु, यहीँ छु। Don't worry, relax. Give her some time. Hotel छ।
ल सुत्नु सुत्नु सुत्नुहोस् आनन्द। डक्टरलाई बल्ल सजिलो हुने भयो रिङ्सुसँग कुरा गर्न।
तिम्रो किन रुको भने किन रुको?
बाउको कुरा गर क्या अहिले,
झ्याप्ले उठेछ फेरि, बेलुका 6 बजे उठेछ दिनभरि सुतेर। बिचरा दुईजनाको पिटाइ खाएर सुतेको थियो क्या।
बाउको कुरा गर क्या अहिले।
हो अनि सानो कुरा नि यो म मान्छेलाई जिन्दगीमा कस्तो ठुलो पीडा भएको छ, म रुएको छैन, त्यो सानो कुरा गर्नु यो
त्यही भनेको बाउको नाम लिँदा रुने, नाम पनि ल्याएन तेरो बाउ भने होला,
सम्झाउ अलिक।
के सम्झाउ?
त्यस्तै समथिङ लाइक That.
तिमीहरूले गरेर झगडा रुको होला, एक्लै त रुँदैन होला।
ओभर एक्टिङको दोकान।
त्यही भने सानो कुरा रुने होइन क्या, चिल भएर बस्ने मान्छे। मलाई हेर्नु न, मेरो भित्र कस्तो एक पीडा छ, त्यो पनि म आनन्दले बसिरहेको छु तिमीहरूसँग।
तिमी सुतिरहेछौ आनन्द भइहाल्यो।
सुतेर उठेँ, तिमीहरू यहाँ रुवा पास हल्ला हल्लु यहाँ ल्याउनु उसले के उठाएको
होइन क्या, मेरो जे भए पनि मेरो पासमा मसँग बाउ छैन क्या, मलाई त्यो कुराले एकदम टच गर्छ क्या यार।
हो।
प्लिज क्या, त्यो मेरो सिचुएसनलाई मजाक नबनाऊ क्या, पात्र नबनाऊ क्या।
यस्तो हो, जोसँग जे हुन्न नि हो त्यस्तो धेरै माया लाग्छ।
तिमीहरूको छ होला, बाबाले माया गर्छ होला तिमीहरूलाई, वा तिमीहरू लक्की के, मसँग छैन क्या त्यो कुरा। मलाई त्यो फिलै नगराउ न, तिमीहरूको लभ म्याटर्समा मेरो बाउ नल्याउ न।
उसलाई थाहा थिएन, उसलाई थाहा थिएन तिम्रो ट्रिगरको बारेमा।
किन थाहा थिएन? मैले कहिले भनेको थिएँ
दुईजनाको बिहाफमा आम सरी भने त, दुईजनाको बिहाफमा we sorry. उसलाई थाहा थिएन कि त्यो ट्रिगर। म कहिले भन्छु उसलाई थाहा थिएन।
तिमीलाई धेरै कुराहरू थाहा छैन क्या, बोल्नुभन्दा अगाडि अलिकति सोचेर बोल्ने गर।
मुख छ भन्दैमा बोल्दाखेरि अरूलाई त्यो तिम्रो मुखको वचनले धेरै असर गर्छ क्या, मान्छे मर्नु पनि सक्छ क्या तिम्रो वचनले गर्दाखेरि, बुझ्यौ? त्यो शब्द भन्ने कुरा यस्तो हो नि, मान्छे मारिदिन्छ क्या शब्दले, बुझ्यौ? अलिकति सोचेर बोल्ने गर आजदेखि बोल्दा।
अलिक पचाउन सक्नु पर्यो त्यसो।
कमलो मुटु हुनु भएन, सबैजना मुटु कमलो हुनु भएन, साह्रो राख्नु
बचाउन सक्नु पऱ्यो अन्त रिङ्सु पनि
होइन
पऱ्यो
फेरि झुकेकै नै साला,
ऊ पचाउन सक्दो रहेछ, राम्रो मन भएको अनि छोरी मान्छे रहेछौ क्या तिमी, तिमी जस्तो पचाउनु सक्ने भएको मन भएको छोरी मान्छे नि यो दुनियाँमा सायदै हुँदैन है।
तर कमलो बोल्नु देखेन।
त्यो बच्चै त थियो, त्यसको बुद्धि हुनु पऱ्यो नि।
तिम्रो कुरा गर्दै थियौ
अब त्यही सबैको अब लाइफमा पीडा हुन्छ होइन, आफ्नो पर्सनल पर्सनल पीडा हुन्छ, कसको के हो कसको के होइन थाहा भएन। मैले फर्स्ट टाइम सुनेको तिम्रो बाबा छैन भर्खर होइन।
होइन, छ नभएको होइन, बट अब जोस्
ए त्यस्तो
भएर पनि नभए जस्तो छ र अझ असर गर्छ क्या।
ब्रोक फ्यामिली होइन
यदि थियो थिएन भने बरु मलाई बाल हुँदैन थियो होला क्या।
भएर पनि नभए जस्तो फिल हुने हो। त्यस्तो त मलाई पनि भएको थियो, त्यस्तो सानोमा मलाई झन् सानोमा भएको थियो भने लाइक अब हामी अब स्ट्रगल गर्नु मम्मी म बाबा यता आउनु भएको थियो काठमाडौँ। अनि त्यो बेला अनि बाबाले पोखराको गाडी चलाउनु हुन्थ्यो। अनि लाइक पोखरा गाडी चलाउँदा होइन त्यहाँ भात पकाउने त्यहाँ केटीसँग लग पर्दैन बाबाको।
अँ
अनि बाबाले हामीलाई छोडेर उता कान्छी आमासँग जानुभयो पोखरामा। अनि यता दाइ म मेरो मम्मी एउटा कोठामा होइन, एउटा कोठा भाडामा मम्मी ज्यामी काम गरेर दाइले मलाई पढाउनु भएको हो कि।
ए
अनि त्यही पनि अझ राम्रो लाइफ दिनु नसकेर मेरो मम्मीले
है ल, such strong lady यो उसको झ्याप्लेको मम्मी त्यस्तो होइन। केटाहरू के भएको मासाला, जहाँ गएर भात खायो त्यहीको केटी उठाएर अनि आफ्नो आमा छोराछोरी नै बिर्सिने कस्तो खालको बाउहरू नि हुन्छ यो संसारमा। फेरि हुन त उसको बाउलाई मैले नराम्रो भन्न मिल्दैन, बट स्टिल मैले उसको बाउलाई भन्न खोजेन क्या, त्यस्ता बाउ धेरै छन् नि त नेपालभरि। छोराछोरी पाउने अनि त्यो 4-5 वटा बच्चा छ भने पनि अर्को केटीसँग लगाएपछि चाहिँ त्यो 4-5 वटा बच्चा छोराछोरी छोडेर कसरी हिँड्न सकेको होला, कस्तो साइकोहरू होला। त्यस्तो साइकोहरू पनि एक्जिस्ट गर्छ संसारमा यार। छ्या, बरु बिहे नै नगरिकन एक्लै सिङ्गल बसेर केटी घुमाउँदै हिँड्नु नि बरु त्यो भनेको ठिक छ, किनकि बिहे गरे छैन, बच्चा छैन, कोही केटीलाई रेस्पोन्सिबिलिटी लिनु पर्दैन, अब घुमाउँदै हिँड्नु ए जाँठाहरू। बिहे नै गरेर बच्चै पाइसकेपछि चाहिँ के चिलाएर चाहिँ अनि त्यसपछि सबै सन्तानै बिर्सिने गरी चाहिँ कस्तो चिलाएको त जाँठाहरूको।
दाइले इन्डिया पठाइदिनु भयो कि आफ्नो जग्गामा पढ्न। अनि मलाई एक्लै यहाँ राम्रो स्कुल राम्रो ठाउँ होइन म पढाउँछु भनेर मलाई चाहिँ एक्लै हुर्काउनु भएको हो। सबैको लाइफमा आफ्नो आफ्नो पीडा हुन्छ होइन, त्यो सबै ठाउँमा पोखाउने होइन, प्राइभेसीमा पोखाउने हो होइन, मन कमलो गर्नु हुँदैन, डर बनाउनु पर्छ। त्यही सबको लाइफमा पीडा हुन्छ।
डरो डरो भन्दा भन्दा नि रडै रड जस्तो भइसक्यो क्या यार मन।
त्यही हाम्रो पनि हेर न कति दुःख थियो। मम्मीले अब 22 वर्षको उमेरमा मेरो मम्मीले 22 वर्षको उमेर थियो काठमाडौँमा आउने बेला, 22 वर्ष भनेपछि त ठ्याक्कै मेरो उमेरमा दुईवटा छोरा आमा भारी बोकेर ज्यामी
त्यही त,
तिमीले जति भन्छौ नि दह्रो बनाऊ, त्यो तिमीले भन्नु सजिलो हुन्छ क्या, मैले पनि तिमीलाई भन्ने नै त्यही हो क्या, बट आफैले दह्रो बनाउनु यति गाह्रो पर्छ नि,
काम गरेर। त्यही हो,
झन् त्यहाँ माथिबाट नुन चुप छरिदिनेहरूको कमी छैन क्या।
सबको आफ्नो हुन्छ यार मनमा होइन। टक्कर साकमा पनि केही चोट होला, रिसामा पनि केही होला,
छ सबैको आफ्नो
हुन्छ।
तर ब्रोक फ्यामिली जस्तो चाहिँ होइन, हर्ट चाहिँ केले गर्दैन है, तर फ्यामिली भएर पनि नभए जस्तो हुनु चाहिँ होइन, त्यो सबभन्दा ब्रोक हो।
छ।
किनकि अब महिला मान्छेलाई चाहिने भने अब बुढाको सपोर्ट हो मेन कुरा होइन। बुढै भएन भने समाजमा महिलालाई हेप्नु खोज्छ कि धेरैले। अब म त हुर्किसकेँ नि, अब आमाले हेपिदिनु नि, त्यस्तो नरोला
कति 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 टाइम छ क्या हामी यहाँ बस्नु, म सक्दैन, मलाई पुरै सासै अड्किसक्यो क्या, पानी पनि छैन,
हो, धेरै छैन होला, अब बिहान त भइसक्यो जस्तो लाग्छ।
कस्तो बिहान हुने यो सुतेर उठ्यो नि त अनि बिहान भयो जस्तो लाग्छ अरे, भर्खर बेलुका भएर।
सबै पोखाइदियो यसले,
त्यो सुतेर उठ्यो भने तपाईँलाई याद छ कहिले काहीँ रात जस्तो दिउँसो 2 बजे सुत्यो अनि एकैचोटि बेलुका 6-7 बजे निन्द्रा खुल्यो भने बिहान भएको कि बेलुका भएकै कन्फ्युज हुन्छ, टाइम नहेरी थाहा नै हुँदैन। त्यस्तै भएछ यसलाई।
हो त्यो बेला चिसो चिसो के भने उसले पोखा
तिर्खा लागेर पुरै घाँटी प्याक प्याक भयो।
कोठामा के हो यो, पसिनै पसिना छ जिउ पनि, छ्या भोक लागेन कसैलाई?
तिमीलाई खाइ मात्रै हो,
हो म चक्लेटहरू मलाई खानु, चक्लेट जस्तो देख्छु होला तर चक्लेट होइन नि।
सिगारेट खाइसक्यो।
सुरु भयो फ्लर्टिङ।
फ्लर्टिङ बाहेक केही थाहा छैन, न बोल्ने तरिका थाहा छ न बोल्ने स्वभाव छ।
सुत सुत तिम्रो सुत सुत अब ल म त उठिसकेँ सुत।
फ्लर्टिङ गर्यो भन्यो, त्यही फ्लर्टिङ बाहेक केही थाहा छैन जस्तो गर्छ।
सबको
थाहा छ नि धेरै कुरा।
तर सञ्जीव, thank you for sharing it.
थाहा भइसक्यो त।
त्यो पनि भेरी टचेबल स्टोरी हो क्या।
मेरो
I relate, अलिकति रिलेट गर्छु मेरो पनि होइन।
हो नि,
म कम्प्लिटली भन्न चाहदिनँ, बाहिरबाट हेर्दाखेरि I look like सबै कुरा छ यो त्यो लाग्छ होइन।
होइन म पनि त्यही
मेरो फ्यामिली इस्युज छ, मलाई सेयर गर्नु मन छैन अहिले, म एकदमै क्लोजसँग मात्रै सेयर गर्छु होइन,
ए हो, म चाहिँ अब को भएर होइन बाबा
जसको पनि फ्यामिली इस्यु हुन्छ क्या यार, अम्बानीको पनि खुसी हुँदैन क्या मान्छेको।
not yet
अब हुन्छ नि त्यो धनी हुनु इज खुसी हुनु भन्छ नि, धनी हुनु इज खुसी हुनु, तर मेन्टल खुसी हुँदैन क्या। मेन्टल्ली अब गाडीमा चढेर रुनीलाई पनि त्यति नै दुःख हुन्छ, अनि झुपडीमा बसेर रुनीलाई पनि त्यति नै दुःख हुन्छ, किनकि दुईजनै रोइरह नि त। किनकि त्यो धनीले पनि धनीकै लेभलको दुःख पाइरह, गरिबले पनि गरिबकै लेभलको दुःख पाइरहेछ, तर दुःख चाहिँ एउटै लेभलको पाइरह क्या, मतलब मेन्टल प्रेसरहरूको कुरामा भन्दैछु। It's not only about money, अरू फ्यामिली इस्युजहरूले गर्दाखेरि जहिले पनि जतिलाई पनि जसलाई पनि यो संसारमा कोही पनि खुसी छैन के। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामीले चाहिँ खुसी हुन सिक्नुपर्छ क्या सानो सानो कुरामा। खुसी त कोही पनि छैन नि त, पैसा हुनु is not खुसी हुनु, यो बुझ्नु पर्यो सबैले।
भन्ने।
मेरो पनि अब सब फ्यामिली भएर होइन, पहिला काठमाडौँमा बसेर
तिमीले भन्छौ नि क्या मलाई मम्मीलाई चाहिने बुहारी चाहिन्छ, मम्मी एकदम इम्पोर्टेन्ट, तिमीले भन्दाखेरि मलाई याद हुन्छ क्या, म फिल गर्छु कि म लाइफमा मम्मीभन्दा इम्पोर्टेन्ट केही छैन मेरो लाइफमा।
होइन त नि, भारी बोकेर होइन, दुई छाप खुवाएको छ, राम्रो स्कुलमा पढाएको छ, खाना एभ्रिथिङ वेल म्यानेज छ होइन।
मलाई नि सेम, मम्मीहरूले पढ्नु भएको छैन, म आफै नपढे पनि छोरालाई राम्रो पढाउँछु, छोराछोरीलाई राम्ररी पढाउँछु भने मेहनत गरेर आफूले खाइ नखाइ दिएको छ होइन, आफूलाई मनपर्ने कुरा नखाइ न तँलाई के खान मन छ, यो खान मन छ म लिएर जान्छु भनेर लिएर जानु भएको छ।
कसरी रुवाउनु बाबा आमालाई हो। एउटा कुरा भन्नु साथी, अब कराईमा होइन 3 चोक्रा मासु छ अरे होइन, 3 चोक्रा मासु छ अरे होइन कराईमा होइन, त्यहाँ अब दुईजना छ अरे, दाजुभाइ छ अरे, तर मम्मीले त्यो दिन मासु मन पर्दैन।
धेरै कुरा छ यार, म रिलेट गर्छु कि मम्मीले खानुहुन्न,
किन?
हो त,
किन आफ्नो छोरालाई कुर्दैन, मासु मन परेन।
तिमीलाई खुवाउनुलाई
के
आमाको माया जस्तै।
त्यही भएर अर्काको बच्चालाई कुर्दैन होइन ल्याक्सी बोक्सी मासाली, जतिखेर नि हात हाल्नु is not a solution.
दुई पिस हामी दुईजना, त्यो
अलि यो पढे लेखेको छैन कि यो केटी, म स्योर भनिदिन्छु, स्टाइल छ यो, पढे लेखेको चाहिँ छैन। किनकि पढे लेखेको मान्छेको यस्तो जङ्गली बेहोरा हुँदै हुँदैन। तर चिन्ता नगर द बसका केटीहरू, बस भन्ने सो सिद्धिन्जेलसम्म तिमीहरू व्यावहारिक हुन्छौ, कसरी मान्छेलाई बिहेभ गर्नुपर्छ, कसरी बोल्नुपर्छ सब सिकेर निस्किन्छौ। किनकि आम प्रिटी स्योर मेरो भिडियो सबैले हेर्छ, नहेरे नि मलाई बाल भएर, तर हेर्छन्, मलाई थाहा छ सबै कन्टेस्टेन्टले आफ्नो बारेमा के बोल्यो जसले पनि हेर्छ नि त होइन। म पनि कुनै सोमा गएँ अनि मेरो बारेमा कसैले बोलिरहेको छ भने म हेर्छु नि त मेरो बारेमा मान्छेले के बोल्यो। या सो चिन्ता नगर, ब्लाइन्डेडका धेरै जङ्गलीहरूलाई मैले पढे लेखेको शिक्षित बनाएर निकालेको छु। तिमीहरू पनि पढे लेखेको शिक्षित नभए पनि शिक्षित बेहोरा देखाउन चाहिँ सिक्छौ। मेरो रोस्ट सिद्धिन्जेलसम्म द बस भन्ने सो सिद्धिन्जेलसम्म, किनकि म फर्स्टदेखि लास्टसम्म रियाक्ट गर्छु नि त। तर भिडियो चाहिँ हेर्दै गर्नु, म तिमीहरूलाई कसैलाई पनि पर्सनल्ली हेट गर्दिनँ, तिमीहरूले देखाएको बेहोरालाई हेट गर्ने हो। आज मैले डक्टरलाई राम्रो भनेको छु, आज मैले झ्याप्लेलाई राम्रो भनेको छु, भोलि डक्टर र झ्याप्लेले नराम्रो बिहेभियर देखाउँदा म त्यो एपिसोडमा उनीहरूलाई नराम्रो नै भन्छु। म कहिले पनि बायस्ड भएर रियाक्ट गर्दिनँ। यति चाहिँ ढुक्क ल।
दिन मम्मीलाई केक मन परेन।
तिमीहरूले त त्यो मोमेन्ट फिल गर्यौ क्या, मैले त्यो गरेको छुइनँ क्या, मैले गरेको छुइनँ र झन् टच लाग्छ क्या।
आँसु आउँछ नि त्यस्तो बेला त।
कास मैले पनि बाउमा हुँदाको मोमेन्टहरू क्या म फिल।
अब तिम्रो अब हुनेवाला बुढाले तिमीलाई अब बाबावाला माया दिनु लाग्यो।
ठिक छ, कति बज्यो अब? अब त बेलुकै भयो, 10 11, 11 बजेछ, ल 11:30 बजेछ, सबै सुतिसके। डक्टर त झ्याप्ले च्यापेर सुतेछ, धन्न रिङ्सुलाई च्यापेन छ। ओके ठिक छ, ठिक छ, यतिको ठिक छ। ल ओके, सो डक्टरले झ्याप्ले च्यापेर सुतेछ, रिङ्सु छेउमा सुतिछे, ल्याक्सी खाटैमा होइन कुर्सीमै निदाइछे। ल 11:35, डक्टर छटपटाउँदैछ, उता फर्केर कतै रिङ्सुलाई त च्याप्दैन नि। ल ओके, अर्को रुममा छिर्दैछ खुसी, र खुसीको पछि पछि लागेर छिर्दैछ। फाइनल्ली खुसीले प्रदीपलाई भेटी। ल हेर्नु त, खुसी प्रदीप छिर्यो। जतिखेर नि आखिर चाहिने त खुसी हो नि, खुसी हो नि भन्दा भन्दै फाइनल्ली यो बोकोले यसलाई मन परेको केटी यानि कि खुसी फाइनल्ली भेट्न पायो आज रुममा। अब के कसो गर्छ हेरौँ। ओ my God, रिङ्सु अनि अर्को ए रिङ्सु भन्न आएछ, मुखमै रिङ्सु झुन्डेछ फेरि, अहिलेको एपिसोडमा रिङ्सु थियो नि त। खुसी अनि खुसीको बुढा यानि कि रोलेक्स the जी र खुसीको बुढा सँगसँगै प्रदीपे। अब रोलेक्सलाई पनि थाहा छ बिचरा यो प्रदीपलाई मन पराउँछ यो खुसीले भनेर, यो खुसीको कुट्टाइ खाएर पनि बसेको छ बिचरा यो रोलेक्स भन्ने केटा। ओके, अब प्रदीपले चाहिँ के भन्ने रहेछ, मजा आउनेवाला छ आजको।
सिचुएसन हेरेरै हाँस उठ्छ मलाई। के हुन्छ अब?
तिमीले चाहिँ अनि अघि के भनेको सबैको अगाडि
कुन कुरा?
के कुरा भन्यो भनेर तिमीलाई थाहा होला नि त। अनि यहाँ बसेको
होइन यस्तो हो कि, यता सुन, सरले यतिचोटि भन्नुभयो कि यतिचोटि भन्नुभयो नि त, दुईजनालाई देखेछु दुईजनालाई देखेछु अरे।
खाना
अनि मैले के भनौँ त, नराम्रो सोच्दैनन् अरूले, मैले तिमीलाई नराम्रो नसोचुन् भनेर म खाना
अनि नाम लिएको थिएन नि त,
बिस्तारै बोल न अलि।
अहिले नभने नि पछि त लिनुहुन्थ्यो नि त नाम, होइन र?
के कुरा?
त्यही भएर मैले तिमीलाई चुज नगरेको। तिमीसँग हल्का म्याच्योर्ड, तिमी अलिकति म्याच्योर्ड भएको भए नि तिमीले बुझ्थ्यौ कि तिमी अलिकति पनि म्याच्योर्ड छैनौ यार।
होइन यता सुन, तिमीले मेरो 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 तर्फबाट हेर न, यता सुन, हेर सुन न पहिला कुरा, मैले मेरो तर्फबाट हेर, मैले किन भने भन्दा सरले एक न एकचोटि त भन्नुहुन्थ्यो हामीलाई। अनि मैले सरलाई भने हामी यो भेटेको तर केही भएको छैन, सबै भने त मैले तिमीलाई नराम्रो पनि केही भनेको छैन, मैले नराम्रो भनेछु भने भन।
त्यो कुरा छोडिदेऊ, त्यो कुरा छोडिदेऊ। अनि मैले तिमीलाई कहिले हाँस्थेँ?
कहिले आश देखाए
म तिमीसँग रिलेसनमा बसेछु,
बसेको भनेको, आश देखायो तिमीले, युज गर्यौ भनेको, आश देखाउनु युज गरेको होइन, त्यही आश देखाउने त युज गरेको हुन्छ।
कहिले युज गरेँ मैले तिमीलाई? के युज गरेँ? के युज गरेँ तिमीलाई मैले? मलाई तिमीसँग भयो पुग्यो।
होइन यता सुनेर के अरे भन के भनेको थियो?
तिमीले कस्तो, मैले के भनेको थिएँ होइन, मैले सम्हाल्ने होइन कि मलाई सम्हाल्ने चाहिएको हो कि तिमीले, मैले तिमीलाई सम्हालिरहेको छु कि
मैले त केही देखेको छैन त, मलाई सम्हालेको त।
तिमीले पो केही देखेको छैन।
मैले पनि सम्हालेको त केही देखेको छैन, दुई चार थप्पड चाहिँ लगाएको देखेको छु बिचरा। यो केटा पनि सोझो परेछ क्या, झ्याप्लेर यो दुई चार नै चाहिँ बिचरा यिनीहरू जुडुवा दाजुभाइ परेछन्, भर्जिन परेछन्, यिनीहरूले दुःख पाउँछन्, ग्यारेन्टी हो।
तिमीलाई केही कुरा म्याटरै गर्दैन कि। अनि तिमीले के भनेको थियौ प्रदीपलाई गएर, हामी दुइटाको बिचमा आए तिमीले चुज गर
के भनेको थियो भन त? मैले तिमीलाई चुज गर भने
भनेको थियौ त।
के प्रदीप चुज गर भने?
माही हामी दुइटाको बिचमा आएको भनेको होइन, अब रास्ता खाली छ भनेको होइन।
अनि तिमीले यता सुन, तिमीले 24 घन्टा प्रदीपसँग गएको भए हुन्थ्यो, प्रदीपसँग
के भनेको तिमीले माया गर्थ्यौ भने, तिमीले माया गर्थ्यौ भने तिमीले त्यस्तो भन्थेनौ।
त्यस्तो नि भन्थ्यो,
यता सुन, तिमी प्रदीपसँग गएको भए ठिक हुन्थ्यो, प्रदीपसँग गएको भए ठिक हुन्थ्यो भनिरहेको थियौ 24 घन्टा। अनि त्यसपछि मैले के भनौँ त अब? यता सुन, कोही पनि पार्टनरले ल भन
हो म त्यही हो,
प्रदीप मक्क पऱ्यो हेर्नु न फेरि, बरु म प्रदीपसँग गए ठिक हुन्थ्यो भने थियो तिमीले भन्दाखेरि प्रदीप मक्क परेर हेर्नु न।
भन,
यो त्यो बिचरा त्यो अर्को जोया भन्ने केटी पाउँदा त कहिले खुसी भएन त, खुसीलाई त हेरेर पनि खुसी भइरहेको त।
अनि त्यसपछि मैले के भनौँ त अब? यता सुन, कोही पनि पार्टनरले ल भन भन,
हो म त्यही हो। तिमी अलिकति पनि म्याच्योर्ड छैनौ के। तिमीले होइन मलाई मेरो गर्लफ्रेन्ड भनेपछि होइन दुनियाँको अगाडि मेरो गर्लफ्रेन्ड हो भनेर हिँड्न हिम्मत राख्न पर्छ कि, बुझ्यौ?
मैले कहिले राखेन,
त्यो राखेको छैनौ तिमीले।
राख्थ्यो त्यो त राख्थ्यो, टिकटकहरू त राखे हो।
त्यो राखेको भए टिकटकमा राखेर हुन्छ,
टिकटक गर्दा राखेको भने फेरि सपोर्ट गर्दैछ फेरि, आफ्नै सौदालाई सपोर्ट गर्दैछ। खुसी चाहिए होइन तँलाई, अनि के खुसीको सेटिङ गर्न आएको होस् कि यहाँ आफ्नो सेटिङ गर्न आएको हो कि बिर्सिस? यो आजकल यो सोझो गोज्याङ्ग्रो भएको कसरी हो यो? पहिला त ट्यालेन्टै थियो जस्तो लाग्छ।
अब खै हामीले देख्दा त त्यस्तै
टिकटकमा दुनियाँले हेरेर हुन्छ,
होइन
हामीले त त्यस्तै
दुनियाँले खाना दिन्छ। म यहाँ लोटे, तिमीहरूले आएर मेरो उपचार गरिदिन्छौ, पैसा तिर्दिन्छौ, गरिस् गरिस्।
गर्दिनँ त, लड नि त पहिला। यसले नगरे नि मैले गरिहाल्छु नि, होइन?
लड न पहिला पहिला
दोस्त होइन है अहिले,
अलिकति तिमी म्याच्योर्डै छैनौ कि? म आफै बच्चा जस्तो छु होइन, तिमी पनि त्यस्तै छौ। मैले तिमीलाई हेरौँ कि म आफूलाई हेरौँ?
मलाई हेर न,
मलाई हेर न भन्छ फेरि, मस्किन्छ यो फेरि मलाई हेर भन्दाखेरि यसले।
त्यो झगडा नगर के, झगडा गर्ने काम होइन कि खासमा।
होइन कि उनी हल्का म्याच्योर्ड भएको भए होइन कुरा बुझ्थ्यो होला न।
होइन कि यस्तो हो कि, सुन न तिमी
म सधैँ मै मात्र
तिमी
यता सुन न, तिमी झुक्यौ कहिले?
झुक्ने होइन,
म कति झुकेँ थाहा? तिमीले पिटे खाँदा पिटे मलाई पिटे, मैले पिटे खाँदा पनि मैले तिमीलाई केही भनेन के
दुनियाँसँग मेरो ट्याग लगाएपछि, मेरो क्यारेक्टरमा ट्याग लगाएपछि म किन झुक्दैन?
मैले, होइन तिमीले भनेको म प्रदीपसँग क्लब गएको, तिम्रो आफ्नै मुखबाट सुनेको मैले, अरूको मुखबाट सुनेको त।
ए प्रदीपसँग क्लब गएको, ए यो केटी त प्रदीपसँग क्लब जान भ्याइसकेछ भनेपछि प्रदीपले क्लब लगेर समझ रह्यो, त्यही भएर पो जतिखेर नि प्रदीप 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 भन्यो। किन प्रदीप प्रदीप गर्छ भने त क्लबको रक्सीको बात पो लागेको रहेछ नि त यसलाई। मोज मस्ती चाहिएको रहेछ, रोलेक्स जस्तो सोझो जेन्टलम्यान भर्जिन केटा के पस्थ्यो यी क्लब लाने अनि रक्सी खुवाउने अनि गर्ने केटा चाहिएको रहेछ। के भन्नु,
सुन न, क्लब जाँदैमा के हुन्छ? क्लब जाँदैमा के नराम्रो हुन्छ?
मैले के हुन्छ किन भनेन, त्यही त भने।
नसोधा क्लब जाँदैमा के हुन्छ? म पनि हप्तामा एकचोटि क्लब जाने मान्छे हो पहिला पहिला, अहिले चाहिँ जान छोडिदिइसकेँ, सुध्रिसकेँ, किनकि यो सब मोह माया हो भनेर। हामीलाई थाहा छैन क्लब गयो भने के के हुन्छ, अझ क्लब जाँदैमा के हुन्छ, यो सब केटीहरूको नाटक हो, क्लब जाँदैमा के हुन्छ भनेर क्लब जान खोज्ने नाटक हो। किनकि जान सब चाहते, मोज मस्ती गर्न सब चाहते, लेकिन दूसरे लोग जब मौज मस्ती करे तो जल जाती है भने जस्तो। आजकल खुब हिन्दी आइरह मासला।
राम्रो हुन्छ क्लब जाँदैमा?
हो र मैले नराम्रो भयो भन्यो।
केटी मान्छे क्लब जानुहुन्न, साथीसँग क्लब जानुहुन्न।
म साथी पो हो।
म साथी पो भन्दैछ फेरि उता प्रदीप।
एकछिन देऊ न, बोलाउन पर्छ।
दियो भने मैले हँसाएँ।
म तिमीसँग रिलेसनमा छैन नि त, तिमीसँग नि रिलेसनमा छु त म।
अनि मसँग क्लब गएको भन्नै पर्दैन थियो।
सुन, क्लब गएको थिएँ म, तिमीसँग रिलेसनमा छैन नि त म,
क्लब गएर चाहिँ के के गरिस् है डाका, अनि हेर्दा त सोझोपन देखाउँछ त यहाँनिर त पुरै केही नबुझ्ने जस्तो, पैसै नभएको जस्तो, गरिब जस्तो, भिखारी जस्तो देखाउँछ त आफूले आफूलाई त। मसँग पैसा पनि सिद्धियो जोया, अनि मलाई केटीले पनि छोडेर गई भन्थ्यो त, मेरो सिचुएसन पनि खराब छ भन्थ्यो त। अनि क्लब छिर्नलाई चाहिँ तँलाई कसले पैसा दियो है डाका? एक ग्लास रक्सीकै, एक ग्लास मतलब एक क्यान बियरकै 900 पर्छ। कहाँबाट खाइस् त्यो? के गएर हेरेर मात्रै आइसक्यो, एक ग्लास बियर पनि नखाइकन।
उसँग पनि रिलेसनमा छैन के।
यता सुन ल, तिम्रो कोही गर्लफ्रेन्ड अरूसँग क्लब गयो भने तिमीले के गर्छौ?
अँ के गर्छौ?
त्यो राति राति के गर्छौ?
के गर्छु
राति त क्लब जान्छ, कसले बिहान क्लब खोल्छ बे?
फेरि हामी दुइटा कुरा चलिरहेको बिचमा नबोल नि तिमी यार।
बोल्छु म,
बोल
बोल्छु, मुख
बोल
बा बा
सम्हालेर बोल है, बोल होइन तपाईँ भनेर भन कि तिमी भन।
बोल भन्यो।
हे भगवान्,
मैले त तपाईँ भनेको होइन।
ल, आइस्यो न, आइस्यो आइस्यो आइस्यो, बोल बोल बोलिस्यो।
आइसो आइसो अझै त्यसलाई फेरि।
होइन कि हल्का ट्रस्ट भन्ने विश्वास भन्ने छैन कि उसलाई। अनि म यस्तो मान्छेसँग रिलेसनमा बस्छु त, अनि पार्टनरमा बस्छु त?
होइन, विश्वास केमा विश्वास गर, सब विश्वास गरिरहेको त अहिलेसम्म मैले के गरेको एउटा भन, मेरो गल्ती एउटा भन ल।
के हो, के गरे छैनौ, केही विश्वास छैन तिमी माथि।
गल्ती भन एउटा।
क्लब जाँदैमा भन्दैमा तिमीले के सोच्यौ? ठुलो इस्यु गरेनौ, ठुलो इस्यु गरेनौ।
तिमीले आफै तिम्रो मुख, मैले नराम्रो केही भयो भन्यो, मैले नराम्रो भयो भन्यो, किन गएको सोध्यो,
क्लब जाँदैमा नराम्रो हुन्छ?
अँ
ए छ्या, तिमीसँग
कारण सोध्यो, तिमीले भनेनौ।
अनि उसले लुका हान्दैछ नि त फेरि दोस्त,
बोल्न बेकार छ।
के हान्दै रहेछ?
उसले चाह्यो भने त लुकाउन सक्थ्यो नि त क्लब गएको कुरा, उसले आफै भनेछ नि त।
मैले भन्थेन नि त उनलाई,
होइन, लुकाउनु र देखाउनुको कुरा होइन कि उसले जानुभन्दा अगाडि नि त भन्न सक्थ्यो नि त्यसो भने।
केही भएको भए त उसले भन्नु, केही भएको भए त उसले भन्दा पनि भन्दैन, जानुभन्दा अगाडि पनि भन्न सक्थ्यो।
अनि जाने बेला नि भन्न सक्थ्यो, म साथी हो नाइ भन्थ्यो, भन्दै भन्थेन।
अँ त्यही त
किन तिमी मेरो बाउ हो सब इन्फर्मेसन तिमीलाई दिनलाई?
मैले त
हो, अब
तिमी मेरो बाउ हो?
कस्तो कुरा यार, त्यस्तो कुरा नगर्नु न खुसी,
अब यहाँ को चाहिँ को गलत छ बुझ्यो?
होइन,
बाउ आमाको कुरा नगर भनेर।
बिचरा रोलेक्स त सुध्रियो अब, मतलब सोझो केटाहरूले जहिले पनि दुःख पाउँछ, मैले भनेकै छु त नि।
मैले बाबा
क्लब गइरहेको छ, उसलाई मनपर्ने केटा प्रदीप भन्दै क्लब गइरहेको छ, रातभरि नाचेर डिस्को हल्लाएर आएकी छे, बिहान उठेर उल्टै ठुल्ठुलो कुरा, म तिमी आम्बा हो र म तिमीलाई सोधेर जानलाई हो, यस्तै केटीले हो जिन्दगी बर्बाद बनाउने रोलेक्स, बेलैमा गाडी चढेर दौडिहाल, काम छैन यो केटी,
मैले त्यस्तो नराम्रो नेगेटिभली भनेकै छैन कि उनी मेरो ऊ मसँग रिलेसनमा बस्यो भने सबै म उनको ऊ त्यो गरेर हिँड्ने।
अनि तिमीहरू त रिलेसनसिपमै थिएनौ भने त तिमीहरूले
त्यही त भनेको। अनि किन भन्ने मैले उनलाई? अब भन न, किन भन्ने मैले उनलाई?
तिमीलाई चाहिँ टुरमा परेछ क्या दोस्त, उसले चाहिँ कहिले पनि तिमीलाई माया गरेकै थिएन भनेर बुझ न।
माया गरे छैन हो ग्यारेन्टी।
होइन, उसले भनेकै हो कि मलाई थाहा छ यार।
भनेकै हो, के भनेको अब के भन्नु यार, म त तिमीहरू बिचको कुरा थाहा छैन।
क्लब जाँदैमा नराम्रो हुँदैन के, बुझ्यौ?
अनि कहाँ जाँदा नराम्रो हुन्छ त?
नराम्रो त तिमी जहाँ गए नि हुँदैनौ नि यार, तिमी राम्री छौ नि त।
अनि
होइन, ल छोडिदिउँ ल, क्लबको कुरा छोडिदिउँ।
अनि पोखरामा
जस्तो भन ल,
पोखरा
गयौ अनि मेसेज गर्न किन पठायौ केटीलाई?
कसलाई केटीलाई मेसेज गर्नु
तिमीहरू माछा मारेर गयो भनेन?
फेरि के पोखरा पनि लिएर गइसक्यो अरे यो रोलेक्सले यो खुसीलाई। यो त पोखरा लगिदियो, लग्यो भने पोखरै जाँदी रहेछ, क्लब जाउँ भन्यो भने क्लबै जाँदी रहेछ। जे होस् एउटा कुरा साह्रै मन पऱ्यो खुसी बेबी तिम्रो, तिमी आखिर जान त जाँदो रहेछौ नि, जहाँ मलाई नि। गुड सुहा यार, सु गरेर आउँछु।
A few moments later.
Okay, so welcome back after सुसु ब्रेक, कन्टिन्यू गरौँ। खै कन्टिन्यू नै हुँदैन त हौ।
तिमीहरू सँगै हुँदा पोखरामा
थिएनन्।
अनि पोखरा गएको थियो अरे त सँगै
माछा मारेर गयो भन्थ्यो।
अलिकति रिलेसनमा बसेपछि होइन विश्वास भन्ने हुन शङ्का गर्छन्, शङ्का
माछा मार्न गएर
कहिले रिलेसनसिपमै छैनौ भन्छौ, कहिले रिलेसनसिपमा बसेपछि
गर्ने हो
अँ
यस्तो हुनुपर्छ भने।
नाइकी अहिलेबाट शङ्का गरेछन्, विश्वास छैन भने पछि गएर रिलेसनमा झन् कति उ त्यो हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, पछि गएर छुट्छ भने अहिले भनेको राम्रो हो नि, हो कि नै होइन भन त?
त्यो नि हो, त्यो नि हो दोस्त, त्यो नि हो।
त्यो नि हो, त्यो नि हो।
पहिले गएर यस्तो पछि गएर यस्तो भोग्न ह भने किन अगाडि खाल्टो छ भने पनि हामी गएर हाम फाल्ने हो र।
होइन, यस्तो हो कि कस्तो भन्दाखेरि म यहाँ धेरै तिमीलाई लाग्छ तिमी झुक्यो है, तर तिमी मेरो ठाउँमा हेर, मेरो ठाउँमा बसेर हेर, म यति झुक्यो तिमीलाई थाहै छैन क्या, बुझ्यौ?
खाल्टो
सुन न,
म झुकिरहेको छु त।
त्यो त बिचरा खुट्टा खाएर नि बसेको छ।
यस्तो हो नि, केटी मान्छे भनेको होइन एउटा सेतो साडीमा यति रातो दाग देख्यो भने पनि सबैले त्यो रातो दाग के कसरी लायो भन्छ कि त्यो सेतो साडीलाई हेर्दैन के। त्यस्तो हो कि केटी मान्छे भनेको। तिमीले त्यसरी भन्ने होइन के, बुझ्यौ?
होइन, अनि त्यो कुरा यहाँ कहाँ आयो त, केमा मिल्यो त्यो?
त्यही भएर तिम्रो सेतो ज्यानमा रातो लगाएको छौ, मैले त्यति रातो होइन सेतो ज्यानै हेरिरहेको थिएँ
रातो भनेर कलर कसरी थाहा पायौ त तिमीले?
के कन्सेप्ट हो
यो रातो कलर होइन,
नहेरेको भए न तिमीले मेरो ज्यान मात्र हेऱ्यौ भने नि त, अनि त्यो दाग पनि हेऱ्यौ नि त, रातो उयो पनि हेऱ्यौ नि त।
तर मैले सेतो ज्यान पनि हेरिरहेको छु नि त। बाघ त म अब बाघ त हेरिहाल्छु नि।
अनि त्यस्तै हो क्या मान्छे भनेको।
हेर अब यता हेर,
कोठी
सुरुमा त यो हेर्छन् कि कपडा हेर्छन् नि त, तिमीले जिउ हेरेनौ नि त, कपडा पछिको बल्ल नि जिउ हेर्छौ।
त्यही भएर त्यस्तो नि गर्नुहुन्न थियो क्या तिमीले, तर त्यस्तो हेर्नु पनि हुँदैन।
मैले है तिमीलाई हेर, मैले तिमीलाई पहिले वचन दिएको थिएँ, मैले तिमीलाई कहिल्यै छोड्दिनँ भनेर, जुन मैले पुऱ्याएर पनि देखाएँ त।
तिमी नबोल न।
मैले पनि दिएको थिएँ त्यो वचन चाहिँ।
होइन अहिले पनि डाइरेक्टर सर आएर भर्खरै भन्नुहुन्छ भने पार्टनर स्किप गर्न चाहन्छौ कि उसैसँग बस्न चाहन्छौ भन्दा नि म उसैसँग बस्न चाहन्छु भन्छु के, भर्खरै बोलाउ सरलाई, बुझ्यौ?
अब यहाँ थुन्दा छ तिमीले लगेर अझै उसबाट माया चाहिरहेको छ उसलाई, फेरि तिमीलाई अझै उहीबाट माया चाहिरहेको,
देखाउन त माया गरेको, जतिखेर पनि विश्वास छैन। तैँले मलाई माया गर्छ भने तैँले पनि देखा न त माया गरेको, तिमीले पनि देखाऊ।
त भनी
अब तिमीलाई अझै
छैन, तैँले मलाई
प्रदीपलाई त भनी।
उहीबाट माया चाहिरहेको,
माया गर्छ भने तैँले पनि देखा न त माया गरेको, तिमीले
गुड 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 प्रदीपै चिन्ता नगर, चिन्ता नगर, तैँले पनि दुई तिनवटा एपिसोड पछि तिन चार चर्कन भेट्ने रहेछस् यो केटीको, किनकि यसले त भेटिसके, अब नेक्स्ट यसकै पालि हो। लभै नपरी त तर ममा सुरु भइसक्यो। लभ परेपछि यो खुसीले स्योर कुट्छ यो प्रदीपलाई पनि। ग्यारेन्टी ग्यारेन्टी।
देखाऊ, दुइटैले देखाऊ।
अब कसरी देखाउने भने यो नभए देखाइसक्थेँ म कसरी।
जसले माया धेरै गर्छ म त्यसैकोसँग जान्छु।
बरु 12-12 घन्टा भन्नुपर्ने कि सरले है।
12-12 घन्टा भन्नुपर्ने रे।
के बाबु
र कति 1:22 PM। ए ल ठिक छ ठिक छ, दिउँसो भयो, दिउँसोको 1:30 बज्यो, बज्न लाग्यो
के रे
त्यही भएर त नबसेको म। के हो के हो पाराको।
फेरि मसँग बोले भाइ, उता केही नभन्नु।
अभि।
यता आउनु खुसी यार।
धेरै नजिक आउने काम नगर है, यता यता बस, पर बस, पर
ला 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 ला
ल उसको उसलाई मैले बोलाएको, ऊ आएको हो।
बस छिटो, होइन छिटो पर बस। हेर तिमी यता सुन, तिमी मेरो साथी, मैले तिमीलाई पहिलेबाट भनेको थिएँ कि खुसी मलाई मनपर्छ मनपर्छ, तिमीसँग सब कुरा सेयर भयो, तिमीलाई थाहा छ मैले खुसीलाई मन पराउँछु, तिमी पनि तिमी बिचमा घुसिरहेको साथी बनेर पछाडिबाट छुरा हान्ने हो कि तिमीलाई थाहा छ?
ल साइको हो त। म चाहिँ तँलाई भनेको थिइनँ,
फेरि तन नजाऊ है तिमी, मैले तिमी भनिरहेको, तिमी साथी हो, त्यसले गर्दा
ला, तिमी तिमीबाट त
मैले चाहिँ ल मैले चाहिँ तँलाई भनेको थिएँ कि थिएन मैले खुसीलाई माया गर्छु भनेर।
सुट गरिरहेको, अनि बिर्सेको कहिले
त नभन भन्छ, फेरि त नै भन्छ यो।
कसले कसले चाहिँदैन,
4 दिनमा बिर्सेको होइन? अब खुसी चाहिँदैन भनेको होइन? चाहिँदैन अनि किन बसेको त?
अब चाहिन्छ नि त फेरि।
ल भयो त अब।
सुन, बुझ्यौ नि?
यसलाई साइको क्या, यसलाई जे यसलाई साइको हो कि, यसलाई जे भन्दा नि हुन्छ क्या।
हो साँचो कुरा निस्कन्छ के। अब सुन होइन, अब सुन, थाहा पायो नि चाहिँदैन भनेको,
यो साइको हो, यसलाई जे भन्दा नि हुन्छ अरे। ल हेर्नुहोस्, सोझा केटाहरूको हालत हुने नै यही हो। Rolex the G you're too much सोझो। झ्याप्ले र यो एउटै क्याटेगोरीको। ला टेन्सन, अझ झ्याप्ले भन्दा त अलि बाठै छ यो जस्तो लाग्छ है। अब हेरौँ के हुन्छ।
तिमी चाहिँदैन त्योसँग बस्छौ कि जसलाई तिमी चाहिन्छ त्योसँग बस्छौ, अब तिम्रो हातमा।
तिमी नै नभएपछि मसँग मलाई किन खुसी चाहियो त भने के, म दुखी नै ठिक छु भने के।
उसले यतिचोटि भन्यो मलाई खुसी चाहिँदैन, म खुसी लिँदै लिन्न, खुसीले मलाई लियो भने पनि म रिजेक्ट हानिदिन्छु, बिहानसम्म पनि भनेको मेरो अगाडि, बुझ्यौ?
त्यो त यसको दिमाग घुमाइदिएको
ठिक्क पारेछ आफ्नो साथीलाई चाहिँ,
अब आफै
हुन्छ नि।
जहिले भ्रममा बस्छौ कि तिमी त।
अनि साथीकै गर्लफ्रेन्ड उडायो।
म उसलाई पाउन होइन, जसलाई पनि भइहाल्छु।
तिमी होइन यत्रो भन्दा पनि तिमीले बुझे छैनौ भने अब मैले के भनौँ तिमीलाई भन त, कसरी बुझाऊँ तिमीलाई? के चाहिएको? बुझाउने मान्छे चाहिएको, मैले यत्रो बुझाइरहेको छु त बुझाइ छैन ल भन त।
अलि नजिक आउनु न यार, के भइरहेको होइन।
बिचरा केटा जेलस भइरहेछ, केटी जानी जानी त्यहाँ अर्कै केटासँग टाँसिरहेछ। मेरो गर्लफ्रेन्ड चाहिँ अर्कै केटासँग टाँसियो भने ल मलाई चाहिँ म चाहिँ त्यसको कन्यादान गरेर पठाइदिन्थेँ। यो के भएको हो यो रोलेक्स? केटी आफै टाँसिन जान्छ, आइज भन्ने बित्तिकै त्यो अर्को जो केटाले बोलायो त्यही केटासँग टाँसिन जाने केटीसँग चाहिँ कसरी फ्युचर देखायो होला? ए आमा, म त छक्कै पर्नु छ, छक्कै पर्नु छ।
यसो माया गर्ने मान्छेलाई बेला बेला पप्पी सप्पी पनि यसो,
यता यता
ल ल ल
यसो माया गर्ने मान्छेलाई बेला बेला पप्पी सप्पी पनि
च्वाप्पै पार्यो।
यता यता
अब यो च्वाप्पै पारिसकेपछि तानेको के अर्थ भयो? गालामा चाहिँ टच भयो कि भएन?
यसो माया गर्ने मान्छेलाई बेला बेला पप्पी सप्पी पनि यसो
यता यता
ए टच भयो, भयो नि, यी गालामा च्वाप्पै टच हाने खाल हेर्नु। अब के गर्छ, जोठो हालिन्छ गर्ल्याम आफ्नो बुढीलाई अर्कैले जोठो हालिसकेपछि ताने नि घिसारे नि के गर्न, हान्नेले हानिसक्यो। टेन्सन।
हेरै तिमी बढी बढी नभऊ है साथी,
बल्ले त बल्यो रहेछ, बल्ले त बल्यो रहेछ। यहाँको प्रदीपलाई एकैचोटि उचालेर छेउनेर ल्याइपुर्यायो। यहाँ हेर्नु त एक सर्टमा यो यहाँ छ नि होइन, यहाँ आइपुग्छ हेर्नु एक तानेर।
पप्पी पनि यसो।
यता यता हेरै तिमी बढी बढी नभऊ है साथी हो भन्दैमा।
ल पप्पी दिनुपर्छ कि माया गर्ने मान्छेलाई बेला बेला।
जेलस भयो बिचरा।
यतिको नगरे भए, यतिको गरे भए
अब तिमीलाई यस्तो यस्तो माया चाहिएको
चाहिन्छ कि चाहिँदैन भने त, यस्तो माया चाहिन्छ चाहिँदैन भने त।
कस्तो माया? फेरि नजिक नजाऊ, यता बस्न।
कस्तो माया चाहिएको भन्न?
ए तिमीहरूको दुइटाको बिचमा मलाई नघुसार त। किन घुसारे हौ
त्यही भने
दुइटाको बिचमा होइन कि हामी दुइटाको बिचमा ऊ घुसिरहेको बिचमा।
मलाई?
हामी दुईजनाको बिचमा त तँ घुसिरहेको
तिमी दुइटाको लडाइँ भइरहेको त लडाइँ गर न,
ए
ला मुख झार्दियो बल्ल बल्ल फर्ममा आयो।
मलाई किन बिचमा लिएर आऊ र? जस्तो
मैले भने नि यो सोझो छैन, यसले सोझो एक्टिङ गरे हो भनेर अस्ति मैले पहिलो एपिसोडदेखि भने होइन। हेर्नु फर्ममा आयो कि आएन, मुख छाडी छाडेन भर्खरै। स्याबास, बल्ल बिस्तारै फर्ममा आउँदैछ है यो।
दुइटै पागल।
मैले थर्काइदिएको।
यसलाई मैले तर्काइदिएको भन्छ फेरि।
के टसिन आएको हो र?
केटा सिन ताल परे चुम्बै खाइसक्यो।
यसको अगाडि के गरिदिने?
यसको अगाडि केही गर्दिनँ है रे।
पछि पनि गर्न दिनु पऱ्यो नि
जोयाको अगाडि त क्या सोझो भर्जिन जस्तो कहिले पनि गरेको छैन जस्तो गरेर यसो गरेर बसेको थियो त यो प्रदीप। हेर्नु त यहाँ खुसी पाएपछि त झम्टिँदो रहेछ, झम्टिँदो रहेछ, झ्याप झ्याप उफ्री उफ्री गयो जाँदो रहेछ नजिक नजिक।
गर्न, महिना
कसले? त्यसरी हामीलाई चाहिँदैन, कोही लैजा।
के भन्यो के भन्यो
दिनु पऱ्यो नि गर्न,
कसले?
के भनी?
पछि पनि गर्न दिनु पऱ्यो नि गर्न,
कसले?
ए यो नभए भए म तिमीलाई के के गर्थेँ भन्यो, अनि पछि पनि गर्न दिनु पऱ्यो नि यो अनुहारलाई भनेर भन्यो खुसीले। अनि कसलाई मलाई भनेको, ए ल त्यसो भए जा जा यही रोलेक्ससँग जा रे,
त्यसरी हामीलाई चाहिँदैन, कोही लैजा।
ओइ लैजा रे, गर्न नदिने भए लैजा रे यो केटीलाई सिधै त्यो भनिरहेको थियो नि। के बुझेकी छ यसले?
छोड
के हो रे?
यता
लौ साइको
आफै लैजा भन्छ, फेरि लैजाउन आएपछि नलग भन्छ। के भन्नु यो कन्फ्युजन।
छोड, तिमी छोड है,
म यो
तिमी छोड भन्दा है, छोड।
ल कसले छोड्छ अहिले अरे म
म छोड्दै छोड्दैन, भोलि बिहानसम्म छोड्दैन, के गर्छु?
अबि त्यसो मैले भोलि बिहानसम्म छोडिदिनु।
छोड छिटो।
बिचरा उसलाई दुख्छ के, तेरो जस्तो मुला मेरो त मुलायम हात छ नि, तेरो जस्तो त्यो कडक हात होइन नि त हाम्रो।
कसरी समातेको? छोड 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 भन्दा तिमी यार,
ला केटीको दुइटै हातमा लड्डु।
हटे म
तिमी बुझ्दैनौ। छोड छोड भन्दा फेरि यार आऊ।
ल ल ल ल केटाहरूको झगडा पर्ने भयो अब।
के
नझगडा गर है,
ए नढकाले प्रदीपे नढकाल, तैँले ढकाल्दा 1 इन्च सरिरहेको छ, यसले ढकाल्दा त 6 इन्च सरिरहेछस् के। यसले बेसरी हान्यो भने त मर्ने रहेछस्। केटो पो सोझो हो त, यस्तो सोझो केटाहरू रिसायो भने लाटो रिसाउँछन् क्या, मान्छे मारेको पनि थाहा पाउँदैनन् के। हेर्नु न,
फेरि यार आऊ।
ल हेर्नु, ल हेर्नु, रोलेक्सले ढकाल्दा 6 इन्च पर पुगिरहेछ, रोलेक्सलाई ढकाल्दा रोलेक्स जम्मा 1 इन्च पर पुगिरहेछ।
के
हाना हानै पऱ्यो भने त रोलेक्सले नै जित्ने रहेछ यति हेरेर भन्दाखेरि चाहिँ।
झगडा गर है, झगडा नगर,
अहिले फेरि मुलाई
होइन के हो?
झगडा नगर।
हात छोड, हात छोड
हात छोड।
ए झगडा नगर न, झगडा किन गरे हौ र है?
फेरि
ओए
के हो?
तिमी खुसी
प्लिज प्लिज प्लिज, के म पनि रुममा छु भनेर थाहा होला नि।
छोड छोड ल ओके ओके, छोड छोड छोड, यता हात छोड हात छोड हात छोड हात छोड
अहिले केटी मान्छेको अगाडि यस्तो चिप्पाइचिप्पी गरेर नगर है।
अन्त केटीको लागि क्रेजी,
छोड छोड। फेरि हेर्न,
ल ल तँ पनि नसमात, मैले समाउँदिनँ ल, उसलाई एक्लै बुझ्न दिए। त यता आइज होइन, त यता आइज न, त यता आइज न, उसलाई बिचमा नपार बिचरा केटी मान्छेलाई।
म समाउँछु, मेरो कपाल हो म समाउँछु, मेरो कपाल हो म समाउँछु, मेरो कपाल हो म समाउँछु।
त यता आइज न, मेरो कपाल हो रे, तँलाई
अँ
अनि रोलेक्सको गर्लफ्रेन्ड हो नि त
छोड्ने होइन अघि भर्खर, तँलाई छोडिदिएको हो।
छोड होइन, कागजमा छोडेर हुँदैन कहिले, बुझ्यौ नि?
कस्तो कागजमा तिमीहरूको कागजमा कहाँ जोडेको छ नि भने?
कागजमा अरूसँग जान्छु भन्दैमा हुँदैन, बुझ्यौ नि? छोड छोड। हेर उसले मलाई माया गर्छ
यो। फेरि जसले समाए पनि ठिक्क रहेछ खुसी। प्रदीपले समाए नि चुपो लाएर बस्थे, त्यो रोलेक्सले समाए पनि चुपो लाएर बस्थे, दुइटैसँग फिलिङ्स रहेछ।
अहिले पनि, भर्खर मैले सोधेर मलाई माया गर्छौ किन भन त?
ल ल उसलाई सोधौँ न त, उसलाई तिमीले भने ल हात नसमातिकन सोध न,
हातमा न त है, तिमीले उता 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 फर्क, मलाई माया गर्छौ किन?
हात नसमाति। ल ल खुसी तिमी भन्थ्यौ त,
तिम्रो हो यस्तै एग्रेसिभ अनम्याच्योर्ड
होइन
मैले त्यसलाई छोएको पनि थिएन है,
यस्तो होइन, हात उसले उठाएको पहिला, तिमी नै अगाडि छौ।
कारणले हो कि
हो त?
उसले हात उठाएपछि मैले उठाएको, मैले उठाएन भन्दैन, उसले उठाएपछि मैले उठाएको, बुझ्यो नि? मैले सरी नै सरी
तिम्रो अनि जबरजस्ती हात समाएको हो किन भने भोलि बिहानसम्म छोड्दिनँ भन्दै तिमीले पर्मिसन दिएको थियो त, अनि पर्मिसन नदिनु यो राम्रो कुरा हो?
होइन होइन, यस्तो हो कि
यो अझै पनि हेर न,
समातिहाल्छ नि, यसको त गर्लफ्रेन्ड हो नि साले, तँ पो आएको त बिचमा बिर्सिन्छ कि क्या हो घरिघरि यसले। ए तेरो जोया हो, जोया जोया कहाँ छ बरु, त्यसलाई समात्या भए हुन्थ्यो।
पर्मिसन बिना नसमाउ न।
मलाई उसँग तिमीलाई देख्नै मन छैन कि, बुझ्यौ नि?
यदि उसको
तिमीले बुझ न यार।
ऊ जसको हो उसलाई उसको हात समाउनै पर्दैन कि, बुझेनौ?
होइन
प्रेमको बदला प्रेम चाहिँदैन कि कहिले पनि, प्रेमको बदला प्रेम चाहिँदैन।
के चाहिन्छ त?
जस्ट because ऊ मेरो मलामीमा आयो भन्नेमा म उसको मलामीमा जान्छु भन्ने छैन कि।
के चाहिन्छ? त्यतिखेर त तिमी मरिसक्छौ त, अनि कसरी जान्छौ?
त्यही त, मरिसकेपछि त कसरी आउँछस् त मलाई?
त्यसैले त भनेको प्रेमको बदला प्रेम चाहिँदैन।
के बोलेको यसले फेरि?
मलाई चाहिन्छ।
ए हटा
ताइनातुरको रामुजीको जस्तै टुक्का हान्न थाल्यो त फेरि।
कसरी चाहिन्छ?
रामुजीले हान्थ्यो नि उता ब्लाइन्डेडतिर, मिल्न चाहिँ केही नमिल्ने, कानलाई मात्रै आनन्द, त्यस्तै हान्यो त।
झ्याउ लाग्छ।
देऊ यसरी चाहिँ पाइदिनु।
तिम्रो के हो के हो, यही हो क्या हो तिमीहरूको माया?
कसलाई भने?
तिमीलाई
खुब राम्रो गरेछु भनिराख।
अब हेर, तिमीले यति गर्दा नि बुझ्दैनौ भने मैले कसरी बुझाऊँ भन त? तिमीले एकचोटि बुझ्ने ट्राई गर।
माया गर्छु भनेर बुझिन्न के, एफोर्ट्स देखाउन पर्यो गर्छु भनेर।
अनि के गरौँ त?
त्यही भने माया गर्छु भने एफोर्ट देखाउनु पऱ्यो नि त।
होइन
फेरि टाँसिन गयो, फेरि ल
योभन्दा कति ध्यान के गरौँ अब भन त?
त्यही भएर
अँगालै मार्न गयो भयो त।
कहाँ हात समातेको ब्रो?
एफोर्ट देखाउनु परेन।
रोलेक्सले कुट्ने रहेछ कसैले खुसीलाई छोयो भने जो साँचो माया गर्दो रहेछ। कुट कुट कुट। रोलेक्स र खुसीको जोडी पनि राम्रै थियो। यो खुसीलाई के चिलाएको हो? प्रदीप चिलाएको होला।
तिमीले मलाई पनि हान्छौ?
मैले अहिलेसम्म हात उठाऊ
अहिले तिमीले यसरी हात
हान्छ
न, अहिलेसम्म हात उठाऊ यसरी हो
उठाउनु, अहिले यसरी झगडा गर्न खोजेको
यसरी हान्छ,
के तैँले हात उठाएको बिर्सिस? बिचरा यो रोलेक्सले केटी भएर पो हात नहालेको रहेछ, केटालाई त हान्दिँदो रहेछ त, केटाले छोस् त आँख फुटाउने रहेछ। तर यो खुसीले कति कुट्दा पनि कति सहेर रोएर बरु आँखा रातो बनाएर मलाई नछु भनेर रिसाएर बसेको थियो, तर एक हात फर्काएन यो रोलेक्सले यो खुसीलाई। मन जित्यो यो रोलेक्सले पनि। अहिलेसम्म मेरो झ्याप्लेले मात्रै मन जितेको थियो, आजबाट फेरि यो रोलेक्सले पनि मन जित्यो।
स्योरले हान्छ।
किन अहिलेसम्म कसैलाई हानेको छैन बुझ्यौ नि?
मलाई भर्खर हानेको हो किनभने मलाई भर्खर हानेको।
लेडिजलाई, कोही लेडिजलाई अहिलेसम्म। तिमी यार पर जाऊ न यार ब्रो, ब्रो पर जाऊ,
त्यत्रो कुट्दा नि हात हालेको थिएन।
किन जाने म पर भने?
राम्रोसँग भनिरहेको, पर जाऊ, पर जाऊ,
प्रदीपलाई त ढकालिदियो, पिट्दियो।
म पर उसले भन्यो भने पो जाने त।
पर जाऊ।
म पर जाओस् जस्तो भइरहेको छ तिमीलाई?
भएन।
अनि उसले पर जाऊ भने म ऊ पर पनि गइदिन्छु।
भएन भन्छ फेरि यो के खालको केटी रहेछ, चाहिए चाहिँ के रहेछ यसलाई,
तिमीहरू झगडा गर्दै बस, म गए कपडा फेर्छु।
तेरै कारणले त झगडा भयो भने
कपडा ल्याएको छैन तिमीले?
टावेल छ होला नि यहाँ, म जानु फेर्छु,
यहाँ चाहिँ नफेर है, बरु बाथरुममा जाऊ।
कहाँ के हुँदैन
बाथरुममै जानु लाग्यो।
के यहाँ चाहिँ नफेर बाथरुम छ भनेको केही हुँदैन केही हुँदैन, हेर्नलाई हेर्नु हवसको प्यासा भएर बसेको छ। कस्तो रहेछ।
यसले होइन, यो यसले हेर्छु म यता यता आएर फेरि के हुँदैन।
ल अन्त यता आएर फेर ल
के
यता आएर फेरि
बरु टावेल बाँधिदेऊ न, पछाडि बाँधिदेऊ त।
ला ल
नहेर मेरो बानी चाहिँ कसरी के
रोलेक्स चाहिँ हेरेको हेरे,
बाँध्न आउँदैन, खोल्न मात्र आउने मान्छेलाई के बाँध्न आउँथ्यो होला त अनि।
होइन छोड खुसी, तिमीले
यतातिर छिराउनु,
त्यो त हो ठिक हो, यसलाई खोल्न मात्रै आउँछ।
वासरुम जाऊ,
यतातिर छिराउनु पर्छ कि।
छोड, वासरुम जाऊ, वासरुम जाऊ, वासरुम छँदैछ त ब्रो यार त्यत्रो।
कति कति मजाले प्रोटेक्ट गरेको, वासरुम जाऊ वासरुम जाऊ भन्दैछ।
जाउँ जाउँ, यस्तो
अनि यो चाहिँ ए प्रदीपकै प्यारमा छ अझै पनि। के गर्छौ त रोलेक्स ब्रो, अब तिम्रो केटी नै अर्कैसँग सल्किसकेपछि अब तिमीले केही गर्न सक्दैनौ क्या, तिमीले त्यसलाई छोड्ने बाहेक विकल्प छैन क्या, छोडिदेऊ क्या यो खुसीलाई, त्यही प्रदीपसँग खुसी हुन देऊ भन्न चाहन्छु म चाहिँ।
कुरा चाहिँ अहिले यसको अगाडि गर्नुहुन्न कि है।
के बाँकी कुरा यसको अगाडि गर्नुहुन्न?
म यहाँ छँदैछ त ब्रो यार त्यत्रो।
जाउँ जाउँ, यस्तो कुरा चाहिँ अहिले यसको अगाडि गर्नुहुन्न कि है।
आम्मामामा बितायो प्रदीपले बिताउने भयो।
म यहाँ तिमी जतिखेरसम्म हुन्छ म पनि त्यतिखेरसम्म हुन्छु कि बुझ्यौ नि? रातभरि नसुतिकन पनि यहाँ बसिरहेको हुन्छु म, बुझ्यौ नि? त्यही भएर केही एक्सपेक्ट नगर।
ठिक छ,
त्यही त, केही पाइन्छ कि भन्ने एक्सपेक्टेसनमा छ। साँझको 3:13 बज्यो, दिउँसोको भनौँ न, के को साँझको।
हेर ब्रो, तिमीलाई थाहा छ नि मैले खुसीलाई मन पराउँछु भन्ने, तिमी बिचमा थर्ड पर्सन गरेर नआऊ न यार।
म एकछिन सुत्न दिएन भाइ।
तिमी यार के खालको मान्छे यार, तिमीलाई राम्रोसँग भनिरहेको मैले यार, बिचमा नआऊ, तिमीले गर्दाखेरि खुसी मसँग छैन,
कस्तो मैले गर्दा छैन भने
तिमी बिचमा आएर त नत्र त ऊ जाँदै जान्थेन खुसीसँग।
त्यस्तो हुँदैन। एकजना हुँदा हुँदै अर्को आएर छुट्टिन्छ भने त्यो एकजनालाई माया गरेको होइन भनेर बुझ्दा हुन्छ।
तिम्रो कपाल छँदैछ त, उसलाई किन छोडेको र तिमी यहाँ बिचमा किन हाम्रो छ त?
को छ मेरो कपाल? को खुसी छ त त्यो त।
खुसी मेरो है, खुसीको बिचमा नाम ननिकाल। तिमीलाई यार कसरी सम्झाउने यार, तिमी मान न यार, बुझ न यार एकचोटि यार, तिमीले के गरिरहेको सम्झ न यार,
तनाव छ यार, झ्याप्ले ट्रु लभमा परिसक्यो,
के चाहिँ
दुईजनाको बिचमा तिमी आइरहेको के यार थर्ड पर्सन बनेर यार, कस्तो के भनेर सम्झाउँ तिमीलाई यार, के भनौँ, त्यति त बुझ न यार, तिमीले बुझ्नुपर्छ नि। तिमी माया गर्छौ किन कसैलाई? यदि त तिमीले कसैलाई माया गर्थ्यौ भने बुझ्थ्यौ के, बुझ्यौ नि?
माया गर्छु त खुसीलाई।
गर्छौ थाहा छ मलाई यार।
यदि तिमीले माया गर्थ्यौ
गाँजा खाएर आउँछ कि क्या, आँखै लट्ठ परेको त यसको।
भने बुझ्थ्यौ कि, त्यसैले साइड लाग्यो क्या यार।
हेर खुसी तिमीसँग भन्दा मसँग खुसी छ क्या, बुझ्यौ नि?
छ खुसी, टावल बाँध्न मलाई लाउँछ, तिमीसँग खुसी रे।
उसले मलाई जेलेसी गर्नलाई भनेको, बुझ्यौ नि? त्यही भएर हामी दुइटाको बिचमा तिमीले कुरै ननिकाल के, बुझ्यौ नि? तिम्रो आफ्नो कपाल छँदैछ, आफ्नो कपाललाई ध्यान देऊ, आफ्नै कपालसँग बस, बिचमा अरूको कपालमा घुस्न नआऊ,
मेरो आफ्नो पराए भन्नु सबै खुसी हो।
बिचमा अरूलाई।
खै तिमी दुइटा हट त, म सुत्छु अब।
अनि लुगा त फेरि न, ए फेरि
कस्तो कपाल चिसो छ नि।
त्यही भएर त सुत्छु म, जाडो लाग्यो कि हट न।
त्यही लुगा लाएर आइछ त नि। अनि
म टावलले पुछिदिन्छु।
हट भनेपछि हट न यार, यता आएर बस।
हट
अनि नुहाएको चाहिँ के अर्थ भयो? त्यही लुगा लाएर त्यही लुगा लाएर फर्केपछि नुहाएको त केही अर्थै भएन नि।
भने कि हट, I am hot.
अँ तिमी यार नहँसाउनु यार, म हाँस्ने मुड छैन
अनि यो केटी चाहिँ फेरि दुईजना केटाको बिचमा नुहाएर कसको लागि रेडी बाँकी हो? रोलेक्सको लागि हो कि प्रदीपको लागि हो?
क्या अहिले। यता प्रदीप,
खै
हट भने मलाई पनि,
अँ
तिमी नै हट, तिमी नै हट,
उसलाई चाहिँ नहेर भने होला नि।
हट
अबि
म नि सुत्छु अब।
बल्ल बुद्धि आएछ।
प्रदीप,
सुत्छु के म?
सुत नि त यहाँ
कहाँ म तिमीसँग सुत्छु त अनि।
प्रदीप उसले भनिसक्यो नि तिमी हट हट।
ल, उसले भनेर मात्रै हटेको है।
ल तिमी दुईजना यहाँ बस नि त अनि गाड
गाड
के अरे
कस्तो गाह्रो
बसेर गाड बसेर यसलाई हेर्नु त।
म खस्यो भने अनि एउटा
हावा कुरा नगर।
बस्थ्यौ न।
तिमीले हट, तिमीले उठ, तिमीले सुत भन्दा उठ।
म गाड बस्छु, तिमी उता जाऊ, उता बस्नु।
मैले भने नि यो पाल्यो भनेर।
खै म सुत्छु अब,
सुत सुत, म यहीँ छेउमा सुत्छु, म कतिखेर सुत्छु थाहा नै हुँदैन कि मलाई।
म सुत्छु है अब। तिमीहरू जे गरे नि गर, लडे नि लड, काटे नि काट, मरे नि मर।
सुत सुत
सुत्छु म त्यहाँ, हेर्ने मलाई त्यहाँ त्यो टसिन आउने होइन है सुतेको बेला।
यता यता सुतेको बेला अँगालो मार्न खुट्टा बोकाउन जाँदै थियो जोयालाई, धन्न जोयाले दिन।
हो,
खुसीलाई के गर्ने हो अब यसले?
तिमी
म रोलेक्स हो र
फेरि मलाई बिचमा ननिकाल है।
मक्ख परेर खुसीलाई हेर्दैछ। ऊ उसलाई नि त नछु भनेको छुन थालिसक्यो, नछु भनेको छुन थालिसक्यो।
कपाल परेछ क्या आँखामा, के गर्छ
राजको भाइ हो कि कुनै बेला।
ए हल्ला नगर यार, सुत्न देऊ एकछिन, म निदाएपछि बल्ल बोल।
त्यही भने सुत,
हात हात हटाऊ, हात हटाऊ, हात हटाऊ भनेर
चाँडै निदाओस् के भनेर के सुत्न देऊ के। ऊ अहिले उठ्यो भने अरे ऊ तिमीसँग रिसाउँछ नि।
छोड।
अबि हेर त यो के गरिरहेको छ यो,
रोलेक्स त गयो त नि।
के गरेको हो र सुत्न देऊ न यार।
होइन होइन,
यो हेर न, मैले त्यसरी सुतायो कि यो हेर त के गरेर आयो, यो हेर त तिमी सुते जस्तो मात्रै गरेर यो के गरेर आयो हेर
यता यता, तिमीलाई तान्न आएको म,
ओए तिमीले मलाई के गर्नु आएको?
त।
तिमीलाई के गर्न आएको होइन क्या।
ऊ यो हेर
यहाँ आऊ फेरि।
जसले चाहिँ केही गर्ला जस्तो छ त्यसलाई चाहिँ सँगै टाँसिन दिँदा तिमी मलाई के गर्न आएको भन्दैछ रोलेक्सलाई, बिचरा सोझोलाई चाहिँ। यो केटीहरू अन्धो हुन्छ भन्थे, हो रहेछन्, अन्धी नै हुँदो रहेछन् जाँठीहरू। दिमागै खराब भइसक्यो मेरो त यार। आफ्नो मलाई बरु यो केटा चाहिँ सेफ छ जस्तो लागिरहेको छ, यो प्रदीपले त बिताउँछ हेर्नु।
हेर हेर यो के गरे।
हेर प्रदीप, पर्दैन।
खुसी मलाई बचाऊ है,
ए तिमी फेरि टसिने होइन के?
यता यता बस न, यता बस।
खुसी मलाई बचाउ न भने, मलाई बचाउ न खुसी।
क्या अनि भित्र पस्न लाग्यो तिमी पनि?
तिमी यहाँ फेरि मजा गर्दैन है, हेर है, मैले सिरियसली भनिरहेको बुझ यार।
अनि
तिमी सुतेको जस्तो मात्रै गरेको थियो ऊ हेर त,
साँच्चीकै माया गर्दो रहेछ यो रोलेक्सले खुसीलाई।
मलाई डर लाग्यो यार दुइटैसँग।
लुगा सुगा अघि लुगा लगाइरहेको थियो यसले, लुगा खोलेर आएको थियो।
तिमीहरू कपडा किन खोलेको?
ऊ
कपडा
कपडा खोलेर तिमी यहाँ के गर्न खोजेको?
के होले हा,
गर्मी भएर आएको क्या।
कपडा खोलेर के गर्न खोजेको? म त यी कपडामै छु है।
फेरि हेर त्यो म नि कपडामा छु क्या,
तिमीले कपडा किन खोलेको त?
के गरे भने
यत्रो कपडा छ त। यता आउन यार तिमी, यिनीसँग कुरा गर्न क्या,
अघिसम्म त लगाएको थियौ, अघिसम्म त
प्रदीपको मायामा अन्धी भइसकेपछि केटाले जति सही चिज गर्दाखेरि पनि गलतै लाग्छ अरे के केटीलाई, एउटा केटी केटाको मायामा फसिसकेपछि हो त्यही भएको हो यहाँ।
गर्मी भएको थिएन तिमीलाई।
छोड न, यिनीसँग कुरा गर्न क्या।
त्यही
यता
त्यस्तो नगर न, त्यही भएर
उता लगेर कुरा गर, सुत्न देऊ मलाई।
यता लग, त्यही त लगेर राख।
उता उता गएर कुरा गर, हामीलाई सुत्न देऊ।
अहिले म लोटेँ भने नि।
प्रदीप छिटो त,
तोबा तोबा तोबा
म सुतिसकेँ खुसी, रोहितलाई म सुतिसकेँ भनिदेऊ ल।
प्रदीप छोड भनेर यता यहाँ बस।
अब झार्दिउँ क्या
के खालको रहेछ यार यो।
मैले भनिरहेको हेर है प्रदीप, छोड, तिमी उता सुत्छ, यता सुत तिमी।
के ल ताने ताने घिसारे केटालाई त तल आउने रहेछ रोलेक्सले, केटीसँग मात्रै हो
छे बाबु ल म यहाँ बस्छु नि त बिचरा।
फेरि फेरि यहाँ यहाँ नबस, उता बस तिमी, यता बस,
ल हेर त्यसभन्दा चेताइरह्यो क्या मलाई।
यहाँ बस।
तल आउने रहेछ केटालाई।
त चाहिँ कहाँ बस्छस् त?
जे होस् केटो मर्द रहेछ, केटीलाई पो हात नहालेको त होइन, केटा न्यु भन्दा मात्रै आइज त।
ठिक हो, यो लाइनभन्दा यतापट्टि आउने होइन है त, यहाँ एक सिमाना छ है, त्योभन्दा उता कट्दिनँ म।
फेरि गयो ल सिरानी राखेर सुत्दियो अब भयो त। फेरि योभन्दा उता कट्दिनँ भनेर हात चाहिँ गालामा लाँदो रहेछ खुसीको।
सिमाना थाहा नि कहाँसम्म हो?
त्यो खालको परेछ।
खुसी खुसी यो हेर्नु के गरेर कस्तो थियो मुख, साँच्चै हो यस्तो रहेछ त्यो मुख। ऊ हेर ऊ
त्यस्तो लाग्छ तिमीलाई, तिमीलाई लाग्छ त्यस्तो भनेर?
तिमी के गर्ने यहाँ छोरा यस्तरी यस्तरी गरेर?
तिमीले भनेको होइन यहाँ बस भनेर।
ए भगवान्,
तिमीलाई अलि उता नि बस्न सक्छ। कहिले कपडा खोलेर आइसकेछौ,
म हेर यहाँ कहाँ छु।
कुर्सीमा बसेकोलाई चाहिँ शङ्खारे, उहाँ खाटै छिरेकोलाई चाहिँ हेर्दा नि हेरेकी छैन। छोड्दे यार, यस्तो केटी चाहिँदैन यार रोलेक्स, प्लिज छोड्दे।
कहिले चुम्बा चाटी गर्न आइसकेछौ, के गर्न आएको तिमी?
बेलैमा छोडै रोलेक्स, दुःख पाउँछस्।
कस्तोलाई चाहिँ चुज गरेको तिमीले?
हाँसो लाग्छ उसलाई हेर्ने बित्तिकै कसम।
तिमीले मलाई चाहिँ चुज किन नगरेर म त्यही अचम्म लगाइरहेको थिएँ। म त कसम है लास्टसम्म नि मलाई नै चुज गर्छु भनेर बसिरहेको थिएँ।
तिमी हल्का मसँग रुड भएको थियो नि त, अनि त्यही भएर हो कि
म रुड भएँ नि, म मेरो बोल्ने पारै यस्तो हो कि।
मलाई थाहा थिएन नि त तिमी त्यस्तो गर्छ भनेर। अब हेर न, मैले हेर न मतलबै छैन कि जङ्गिन सँगै जङ्गियो, अनि अहिले हेर न मतलबै छैन कि केही।
ल के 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 गर्यो तिमीले यो एक महिनामा?
के गरेन त्यस्तो त, केही गरेन, बोल्थ्यौँ हामी फेसबुकमा बोल्थ्यौँ,
कहाँ पोखरा गएकी थिए रोलेक्ससँग, केही गरिनस् पोखरा गएर?
भिडियो आएको अघि गर्थ्यौ त तिमीहरूमा
भिडियो होइन त्यो त सोकै हो।
कस्तो सोक्यो
सोमा आउँदाखेरि बाहिर निस्किँदाखेरि भिडियो गरेको, काठमाडौँ हुँदाखेरि।
जे बाहिर त निस्किहाल्छ नि त तिमीहरू
ए भगवान्, यस्तो
होइन, बाहिर त निस्किहालेछ नि त। उसले पनि यत्तिकै त बोलेन होला नि त।
बाहिर निस्किँदैमा त्यस्तो हुन्छ? तिमीसँग नि त क्लब गएको थिएँ नि, तिमीसँग केही गरेँ मैले?
मैले तिमीलाई के भने
यहाँ सबैलाई बुझ्न दिएको हो नि त, तिमीले नि त जोयालाई बाहिर बोलाएको थियौ नि भेट्न।
त्यही त नि, त्यही त।
बोलाएको थिएँ?
यो फेरि चण्डाल जोयालाई नि बाहिर भेट्ने भ्याइसकेछ, खुसीलाई पनि बाहिर भेट्ने भ्याइसकेछ, सो बाहिर क्या, समझ रहे हो?
म बुझ्न फर्केको त नि
अनि म नि उनी बुझ्न, तिमीले बुझ्नलाई उसलाई जानु हो नि, मैले चाहिँ उसलाई बुझ्न नहुने, अनि मैले बुझेन उसलाई।
हो नि। अनि मैले के भनेको थिएँ? बुझेन। कस्तो बुझेन?
नबुझेर त तिमीलाई ल्याएर आएको होला नि त यहाँ।
ए अब मलाई बुझ्ने नि फेरि, अनि अब मलाई नबुझेर नि फेरि अर्को बाटो जाने।
तिमीले नि त त्यसो भए त नबुझी नबुझी तिमी पनि त मसँग आयो नि।
म त सुरुदेखि खुसी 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 बाहेक केही भनेको छुइनँ।
त्यो ल म खुसी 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 भनेको भए तिमी पनि बुझ्न किन बोलाउँथ्यौ त बाहिर? जोयालाई तिमीले पनि किन बोलायो त? तिमीले नि त नबुझ्न पर्ने नि।
तिमीले जोयालाई नबोलाउन्जेलसम्म त तिमी मसँग बोल्थ्यौ त?
म माथि मात्र ऊ त्यो नगर कि।
जोयालाई नबोलाउन्जेलसम्म तिमी मसँग बोल्थ्यौ?
ए भनेपछि नबोलेको भए।
बोल्थ्यौ? जब जोया र मेरो म्याच भएको एपिसोड आयो नि, त्यसपछि बल्ल तिमी मसँग बोल्न थालेको हो।
आम्मामामा,
हामीलाई नै आउँछ जलन गर्न, के हामीलाई पनि थाहा छ कसरी केटीको दिमाग चल्छ भनेर।
अब ल अन्त अङ्गालो ल त्यहाँ छ यसको बोयफ्रेन्ड रोलेक्स, कति माया कति प्रोटेक्ट गर्न खोजिरहेछ। केटी आफै चुपुक चुपुक छे प्रदीपेसँग, अनि रोलेक्सलाई छोड भन्दा मान्दैन। रोलेक्स छोड क्या, यिनीहरूलाई खुसी हुन दियो यार, प्रदीपेसँगै खुसी छे नि त, खुसी त खुसीको खुसी पनि हेरेर खुसीलाई छोड्दे क्या रोलेक्सले। यी यहाँ झ्याप झ्याप अङ्गालो प्रदीपेसँग गर्ल्याम्मै हाली, ऊ त्यसलाई साँच्चीकै मतलब छैन, निदायो।
म जहिले फसाउने
यही रुममा बोयफ्रेन्ड निदाउँदा त यसरी अङ्गालो मार्छे, रुममा बोयफ्रेन्ड नै भएन भने त के के मार्ली, दिमाग किधर है, छोडिदेऊ रोलेक्स।
फसाउने मात्रै पर्छ
अनि किन रिसायो त? अनि कस्तो फसाउने, मैले तिमीलाई फसाए जस्तो लाग्छ अहिले?
होइन। त्यो दिन त्यस्तै फसाएको त होइन, चुम्मा चुम्मा गर्न आएर ए पाउमा
तिमी खुट्टामा चुम्मा गरिदिएमा तिमी झुक्यौ, तिमी झुक्यौ।
खुट्टामा चुम्मा गरेर तिमीले हेर, मैले चाह्यो भए त्यतिखेर म तिम्रो पाउमा चुम्न रेडी छु, तर तिमी मेरो हुनुपर्छ भनेर ब्ल्याकमेल गर्न सक्थ्यौ होला नि त। तर मैले त्यो केही भन्ने, किनकि तिमी मेरै हो जस्तो लागिसकेको थियो कि मलाई। तर लास्टमा त नि अहिले चाहिँ कसरी भइहाल्यो नि
अनि अहिले भइहाल्छ नि त, अहिले भइहाल्छ। अनि औँठी लगाइदेऊ न, अब भइहाल्छ
औँठी। यो अब जुन दिन डिजर्भ गर्छु त्यो दिन लगाइदिन्छु।
भनेपछि अहिले लाउनु हुन्न, अहिले लगाइदेऊ, मलाई छोडिदेऊ,
अनि अहिले यहाँबाट लाएर नि यो कहाँ
खोलेर लगाइदेऊ न।
अनि खोल्न सक्दैन नि त मैले। ल त आफू खोल्नु नि,
ए त्यही भएको सिक्रीमा चेन के अरे सिक्रीमा रिङ रहेछ, त्यही रिङ खोलेर लगाइदियो।
म लगाइदिनु सानो लगाइदिन्छु नि। तर फेरि मलाई सुनको सिक्री
चाँदीको सिक्री पनि त सिक्री त सिक्री नै हो नि, के भयो त, लगाइदिए नि लगाइदिए, फलामको त
तर गाह्रो हुन्छ कि
भनेपछि मेरो लागि त्यति नि गर्न सक्दैन?
होइन नि।
कस्तो नहेर नि त्यस्तरी,
ल फेरि भोलि फाल्न लाग्ला होइन औँठी?
फाल्दैन अब त राख्छु नि माया, लु सधैँभरि लगाएर राख्छु।
औँठी झिकेर लगाइदिनु लाग्यो नि खुसीलाई
किन हाँसेको त्यस्तरी?
सधैँ लाउनु पर्दैन। अहिले अलिक कमाउने हालत आएपछि म योभन्दा राम्रो
बिचरा। यो निदाउन्जेलसम्म त यहाँ इन्गेजमेन्ट हुन लागिसक्यो, रिङ लगाइदिनु थालिसक्यो बिचरा। सुतेरै बस, बुढीमा अर्कैसँग सल्केर पनि इन्गेजमेन्ट हुन लागिसक्यो।
किनिदिएको थिएँ नि। यो चाहिँ घरमा चाहिँ राख्ने होइन, तर हातमा चाहिँ अर्को। कस्तो यार सक्दैन यो, बल्ल बल्ल बनाउनु पनि बल्ल बल्ल बनाएको नि मैले।
मायाले दिएपछि जे पनि राम्रो हुन्छ कि
छ्या यस्तो ल सकेन नि त मैले।
भनेपछि।
ए सिक्री लगाइदियो बरु।
ओके,
ए 53 53 मिलेन नि त पछाडि।
सिक्री नै लगाइदिनु लागेको थियो नि सिधै, औँठी नझिकेर क्या।
साँच्चीको लगाइदिएको हो नि, आफ्नो मनले लगाइदिएको।
होइन म बेलुका फिर्ता माग्छु।
औँठीमा जस्तो।
त्यस्तो भए त पाउँदैन है।
ल रोलेक्सले सुतेको बेलामा उता हार पहनाइसक्यो। कस्तो दिउँसोको 4 बजे नै निदाएको त त्यो, भर्खर 4 बजिरहेछ। ए दिउँसै सुत्यो होला क्या, रातभरि उठ्छु, राति जे पनि गर्न सक्छ, बरु दिउँसै सुत्छु, बरु रातभरि चाहिँ उठ्छु, यिनीहरू दुइटा सुत्या बेला भन्ने सोच्यो होला क्या। बिचरा रोलेक्स।
यो चाहिँ अब दाम्रो यही ठाउँमा
कुकुर सोध्छ क्या मलाई,
कुकुर नै हुन्थ्यो।
तिमी हो कुकुर बाबा। कति माया गर्छ नि, कस्तो हेरेको हो, लिन मन लाग्यो क्या यति छिटो।
कसले होइन कस्तो सुहाएको भनेर नि
कति माया गर्छ त अनि तिमीले?
कति अब कति गर्छु भन्नु, अब
साँच्चै गर्छ?
गर्छु, अब के भन्नु त्यसलाई, कसरी भन्नु, अब यति गर्छु उति गर्छु भनेर
छोड्नु भएन नि फेरि पछि,
छोड्नलाई माया गर्ने नै होइन नि।
पछि गएर छोड्ने यताउति गर्ने गर्ने होइन नि,
त्यही त तिमीले छोड्यो भने त अब के अरे म त छोड्दैन, तिमीले छोड्यो भने म तिमीलाई रोक्दिनँ भने त
रोक्न पर्छ कि।
छोडेर जाने मान्छेलाई रोक्नु भनेको केही बेरको लागि होल्ड गर्नु मात्र हो कि छोड्ने मान्छेले जसरी छोड्छ कि
अँ त्यो चाहिँ सही हो, कुरा फेरि मिठो मिठो गर्छ,
माया गर्ने मान्छेले जसरी जुन हालतमा पनि राख्छ कि फेरि
रोकेर त्यो गरेर सम्बन्ध हुँदैन कि
किन हुँदैन?
हुँदैन।
बनाउने, बुझाउने, आफूले बुझाउन सक्नु पर्यो, रोक्न सक्नु पर्यो, देखाउन सक्नु पर्यो माया गर्छ भनेर। एकचोटि दुईचोटि रोकेर देखाउन, बुझाउन, त्यसपछि को जान्छ? कोही जाँदैन, जाँदैन नि त।
सुनाउनु नि त सुनाउन तिमीलाई यस्तो स्विट हुन आउँछ, जहिले रिसाएको जस्तो मात्रै देख्छु आजकल मैले, जहिले रिसाएको जस्तो मात्रै देख्छु कि।
नजानु त अझ जाँदैन।
हेर्नु मेरो हात पुरै नर्भस भएर पिङ्क भइदिएर
के हो? राति भयो त।
त्यो लुगा त आया जत्रो हेऱ्यो लुगा जस्तै।
म अरूसँग रिसाएँ तिमीसँग रिसाउन क्या, तिमीसँग त माया गर्छु नि।
तिम्रो यस्तो रूप पनि छ,
अनि
त्यसैले साइको भएर थियो।
यहाँ बस न, किन लजाएको रे, राति भयो त तिमी त।
ला हेर्नु त, अहिले त रोलेक्सको अगाडि त उता जा उता जा म एक्लै सुत्छु भन्थेँ, रोलेक्स निदाएपछि त यहाँ आउन कति टाढा गएको, सिरानीसँगै टसाउँछ त,
मलाई फेरि यस्तोबाट अलि
अघि त खुब बोका बोका देखाइरहेको थियो त अहिले।
त्यो त उसलाई देखाइदिनु नि, अब जे पनि तिमीलाई अलिक सेक्योर फिल गराइदिएको
सुत्यो मस्त देख्यो, त्यही भएर मलाई झ्याउ लाग्छ क्या।
अँगालो मारेर हात राख्न थाल्यो।
माया गर्छु
अब भयो त अब।
भन्छ, अब हेर माया गर्ने मान्छेले तिमी थिममा आएर, तिमीले चाहिँ अब तिमीले गएर अब अरू थिम गएर अब म तिम्रो भइसक्यो भने तिमीले गएर लग भन्न सक्छौ?
मैले ट्याटु हान्नु खुसी भयो
सक्छ ट्याटो हान्न?
सक्छु, माथिको भागमा खुसी भनेर लेखेर आउँदैन, यहाँ त खाली छ नि यहाँ।
कहाँ कहाँ हान्नु पर्छ नि फेरि।
यत्रो अनि यो सब दुनियाँले हेर्ने ठाउँ टेलिभिजनमा म झुटो बोलेर आउँछु त,
खुसी भनेर लेख्नु
अनि म खुसी लेखेर आउँछु, तिमी चाहिँ त्यो दिन चेन्ज हान्ने अब कपाल चेन्ज हान्ने भने
हान्दिनँ नि, जिन्दगीभरि तिमीसँगै बस्छु।
म नसा
आम्मामामामा लभ त यता सल्क्या रहेछ
नसा नसा नाम तिमी,
खुसी लेखेर आउने।
बिचरा, यो रोलेक्स युज मात्रै भयो खुसीद्वारा।
मेरो नामको के गरे, मेरो के भन्छ, मेरो दिलको अर्को नाम हो तिमी। राम्रो लाग्यो।
तिमीले मैले गाउँदाखेरि हाँसेको थिएँ है, बिर्सिरहेको मैले त्यो कुरा त।
बेलुका 5 बजे हो उठेछ रोलेक्स। प्रदीपले त अनि बिचरा यसले त कोट खोल्दाखेरि पनि किन कपडा खोलेर आएको भन्थे यो खुसीले, यो त सबै लुगा खोलेर गन्जी मात्रै लाएर सुत्या त त्यो प्रदीपले त यादै गन्जी लाएर सुत्या त केटीसँग नाङ्गै सुत्या त। ल हेर्नुहोस्, केटीलाई मन परेपछि केटो नाङ्गै सुते पनि त्यो पोजिटिभ हुन्छ, केटीलाई मन नपरेपछि केटोले जाब ज्याकेट खोले पनि कोट खोले पनि किन लुगा खोलिस्, तो भा तो भा तो भा तो भा गयो जिन्दगी भागे फुट्यो यसको।
Hello sir,
रोशन सरसँग क्यामेरामा बोल्दैछ यहाँ,
hello sir, hello sir,
यसलाई निस्किन मन लाग्यो होला अब सायद, मन मर्यो।
मलाई यहाँ औषधि चाहियो मुसा मार्ने।
ए मुसा मार्ने औषधि चाहियो, आत्महत्या गर्नु लागि क्या हो, मुसा मार्ने औषधि चाहियो भन्छ त नि।
सर।
कति कडा हो।
ल ल टाइपो खोल्यो त झुन्डिन्छ कि क्या हो।
ए तेरीमा ठ्यास्ने, तेरो बुढी अर्कैसँग पहिला गयो भनेर मर्छस् त अनि अर्को केटी छैन? लास्टै सोझो क्या हेर्नु न, केटी अर्कैसँग खुसी भएर सुत्छ भने अनि आफू मर्ने हो। डक्टरले ढोका फोड्यो, यसले यहाँ सिलिनमा झुन्डेर मर्न खोजेको। त्यो टेपवाला झुन्डिने हुन्छ नि आजकल ह्याङ्गर क्या, ह्याङ्गर आजकल त्यो भित्तामा किला ठोक्नु पर्दैन क्या, टेपवाला ह्याङ्गरहरू पाउँछ। त्यो टेपवाला ह्याङ्गर रहेछ, तान्दाखेरि निस्क्यो। धन्न
के गरेको हो?
धन्न मर्न पाएन। गुड गुड, झुन्डिने ठाउँ पनि रहन्छ,
मर्न नि भाग्यले दिँदैन यार,
झुन्डिने ठाउँ पनि रहन्छ।
यही देख्नलाई जिउँदो भएर रहेछु म।
सुत आनन्द, सुत चुप लाएर मनी गोरे सोचेर
धन्न मर्न मिलेन यो ठाउँमा रुममा, न त टेन्सन।
त्यो सम्झाउ, त्यो सम्झाउ त
के भन्नु?
मर्न खोजिरहेछ।
ए केटीको अनि निन्द्रा
केटी नपाएर मर्न खोज्ने यार, अर्को केटी छैन र भनेको संसारमा।
सुत।
यो त आमा बाउले जन्माएको त अर्थै भएन नि यस्तो नामर छोरा पाएपछि। छोरा जो केटी भेट्छ त्यही केटीको लागि 2 दिन चाक सुँगेपछि मर्दिँदो रहेछ। आमा बाउले त्यत्रो हुर्कायो बढायो, बच्चादेखि इन्भेस्टमेन्ट गरेर पढायो, यसलाई यत्रो बनाउन्जेलसम्म एटलिस्ट 50-60 लाख त खर्च गरे होला नि बाबुआमाले। किनकि स्कुल फी, खानेकुरा, बिरामी हुँदाखेरि हस्पिटल उपचार होइन, भिटामिन सिटामिन गर्दाखेरि त यसलाई लगभग 50-60 लाख अथवा ल त्यति भए नभए पनि 30-40 लाख त आमाबाउले खर्च गरे खान्। आमाबाउको पहिला 30-40 लाख रुपियाँ ऋण तिर अनि मरे जाँठा, केटीको चाक सुँग्न पाइस् भनेर झुन्डिँदै नहिँड। दिमाग खराब यार। म त यस्तो केटीको लागि चाहिँ झुन्डिने मर्ने खालको केटा देख्यो भने इरिटेसन भएर आउँछ। हेर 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 हेर, आमाबाउले दुःख गरी पारे पारे छोरो ठुलो भएर आमाबाउ पाल्ला भनेको त केटीको चाक सुँग्न पाइनँ भनेर मर्न लाख।
ओ के गरे साइको जस्तो दिमाग छैन? ए के हो बौला जस्तो के गर्नु खोज्या?
हान आज चाहिँ हान, आज चाहिँ हान त खुसी, आज उफ्री उफ्री नाक फुटाइदियो त यसको।
यस्तो के गर्नु खोज्या? मरेर कुरा सल्भ हुन्छ तिम्रो?
ठिक हान्दा हुन्छ आज चाहिँ यसलाई।
मरेर तिमीले के पाउँछौ?
छोडिदेऊ
यस्तो काम गर्ने काम। ओ यहाँ आउन,
के गर्छ रोलेक्स? के गर्ने त?
मर्न खोजिरहेछ नि यहाँ झुन्डेर।
यता आऊ रोलेक्स यार, के भइरहेको?
ल, छोड यार, तिमी यार जाऊ, तिमी जाऊ यार, तिमी जाऊ यार, छोड।
ल ए हात
हावा काम गर्ने होइन नि यार, यहाँ आएर बस, राम्रोसँग बस, बस एकछिन कुल भौ।
कस्तो खालको हो यो, सोझो पनि लास्टै सोझो निस्क्यो।
तिमी मरेर खुसी हुन्छौ?
सर
मरेर तिमी खुसी हुने होइन नि त।
मर्न लाग्यो भन्दैछ सर, मर्न आँटिसक्यो यहाँ रे। बेलुकाको 5 बज्दैछ यार।
त्यसै भन्छु तिमी अलिकति पनि म्याच्योर छैनौ भनेर।
त्यो चाहिँ हो, म्याचेट चाहिँ रहन्छ, बच्चै रहेछ यो।
बिचमा यो म्याचरको कुरा ननिकाल्नु त।
अहिले यस्तो गर्न लाग्छौ तिमीले,
यो खुसीलाई पनि यो बच्चा जस्तो लाग्यो अनि पार्टनर चेन्ज गर्न खोजी, अब यो मर्न खोज्यो, के गर्नु त नि। खुसीको नि गल्ती त केही छैन, किनकि लभ कति नै दिन परेको थियो र 1-2 वर्ष लभ गरेर धोका दिए भए पो, भर्खर सोमा भेटेको 3-4 दिन त भयो नि, 1 महिना त भयो नि। अनि 1 महिनामै यस्तो छ केटाको हालत,
अहिले तिमीले यस्तो गर्न लाग्छौ भने पछि झन् झगडा हुँदा के गर्छौ होला तिमीले? त्यतिखेर हामी थिएनौँ अरे, त्यतिखेर तिमी मर्थेनौ?
होइन यस्तो हो क्या, जब तिमीलाई मसँग मायै छैन भने मैले जेसुकै गरौँ तिमीलाई मतलबै हुँदैन के, बुझ्यौ नि?
के मतलब?
कस्तो जेसुकै गर हो र, तिमी मर्न लाग्छौ कि तिमीले सानो कुरा गरे होइनौ? सबैलाई मतलब हुन्छ, मर्ने ठुलो कुरा होइन के। तिमी जहिले एउटा केटीको लागि मर्न लाग्छौ नि, तिमीले आफ्नो घरको बारेमा नै सोच्न पर्छ के।
त्यो चाहिँ मलाई नि मन परेन यो केटीको लागि मर्न खोजे।
तिमीले सक्छौ, तिमी गर्छौ,
मर्न खोजेपछि त प्रदीपलाई नै छोडेर स्याहार सुसार गर्न थालिन्छ, भोलि मरि नै हाल्यो भने त यसको दोष आउँछ नि त।
तिमी राम्रो हौ के, त्यस्तो भनेको होइन कि। तर तिमीले पनि त अनि तिमीले होइन, मैले त भनेर तिमीलाई नराम्रो लाग्यो।
तिमीले अघि तँ भनेको नि त।
अनि तिमीले मलाई अनि यताउति भन्दाखेरि मलाई हर्ट हुन्छ नि त। तिमीले अनि फेरि
होइन, मैले
बच्चा जस्तै रहेछ साँच्चीकै।
कुरा बुझ्न पर्छ नि त, अब अरूले के सोच्छ भनेर।
ऊ त्यो भने मैले भनेको त रियलै भनेको नि, मैले त त्यो झुट केही बोलेको छैन नि।
अनि नरौन त, नरौनु त, अनि रुने होइन नि त।
होइन, अहिले त रोएको छैन।
अनि नरौ नरौ, आँसु पुछ। यता मलाई हेर न, मलाई हेर न, यता मलाई हेर न।
छोडिदिनु। अनि छोडिदिएको।
नहुनु त अनि तिम्रो रोएको राम्रो देखिन्न के, रोएर सबै हुँदैन के, आफू स्ट्रङ हुनपर्छ नि त जति जे गऱ्यो भने पनि।
होइन, त्यो होइन कि होइन, अस्तिसम्म त स्ट्रङ थियो नि, अहिले पो हिजो अस्तिबाट त अनि 3 दिन त भयो। अब पहिला म कस्तो थिएँ, 3 दिनदेखि कस्तो भयो, हिजो म कस्तो भएको थिएँ, हिजो दिउँसभरि रोँदै बसेँ त म।
म पनि थाहा छ, म अस्ति म रातिको 11 बजीसम्म रोएर बसेको। मलाई हिजो बिरामी भएको थियो कि, म हिजो दबाई खाएर बसेको हो। म पनि आफू त्यस्तै भएको थिएँ कि।
अनि तिम्रो साइको साइको जे पायो त्यही भन्छु। अनि यस्तो हुन्छ कि तिम्रो एउटा तिम्रो सानो कुराले यस्तो हुन्छ कि, त्यो होइन कि कस्तो भन्दा होइन, मैले त्यो कुरा गरेको होइन कि
तिमीले मभन्दा राम्रो डिजर्भ गर्छौ कि। सरी।
खुसीलाई चाहिँ मन पर्दो रहेछ, खुसीले छोड्नै खोजे हो, किनकि बच्चा जस्तै रहेछ साँच्चै है। अब बच्चा जस्तै केटासँग कसरी बस्ने त होइन, तिमीले मभन्दा राम्रो पाउँछौ छोडिदेऊ भन्दैछ, सम्झाउँदैछ, ठिक हो भनेपछि यिनीहरूको ब्रेकअपै भयो भनेर सम्झ्यौँ। अब
कस्तो हुन्छ भन्दाखेरि कोही मान्छेलाई कोही तिमीलाई कोही मान्छे तिमीलाई आफ्नो मम्मी मनपर्छ, मनपर्छ कि नै?
पर्छ,
मम्मीले तिमीलाई केही नराम्रो भन्नु भने तिमीलाई मन दुख्छ कि नै?
दुख्छ।
हो त्यस्तो हो कि तिमीलाई मम्मी मनपर्छ, मम्मीले भन्नु पनि दुख्छ, नराम्रो लाग्छ। मलाई अरूले भन्दा फरक पर्दैन नि। अनि तिमीले ल त्यो उतिर नसोच कि ल त्यतातिर नसोच, तर तिमीले यति नराम्रो भनेर मलाई यस्तो नराम्रो हुन्छ कि, बुझ्यौ नि?
यता हेर न।
त्यो तिमीले बुझ्ने हो क्या, जे भयो नि ल। त्यो
तिमीले नि त मलाई कति नराम्रो भनिरहेछौ नि, तिमीले आफूले बुझेको छैनौ कि।
मैले नराम्रो के भन्यो भन त?
तिमी केटा मान्छे हो, केटा मान्छेले त केही हो, मान्छेले के एक दुई दिन गर्छ भुल्छ के। केटी मान्छे भएपछि होइन एउटा कतिसम्म होइन याद गर्छ दुनियाँ मान्छेले कति के गर्छ भनेर मलाई थाहा हुन्छ कि एउटा केटी मान्छेले मात्र बुझ्न सक्छ कि त्यो कुरा दुनियाँले कस्तो गर्छ, कस्तो नेगेटिभिटीबाट देखाउँछ भनेर के।
यति यति कुरा म भन्छु, मैले तिम्रो बारेमा केही नराम्रो कुरा कसैलाई भनेको छैन कि, बुझ्यौ नि? मैले नै नराम्रो तिम्रो बारेमा कुरा काटेको छैन भन्नु खोजेको।
मेरो नराम्रो चाहिँ के छ र?
यस्तो सोझो केटा छ्या, अब कामै छैन, यस्तो सोझो केटा मन पर्दैन केटीलाई आजकल।
साइको भइसक्यो, चुरोट लाग्यो चुरोट।
एका देशमा यस्तो सोझो केटा भएपछि केटी खुसी हुन्थे, आजकल यस्तो सोझो केटा परेपछि केटीहरू दुखी हुन्छन्।
पहिला उता जाऊ।
निस्क्यो, निस्किनै मिल्दैन र निस्क्यो कि टोइलेट गयो, फेरि आएर सुतेछ
सुत न त तिमी।
कहाँ सुत्छ तिमी?
प्रदीपसँग।
सुत बरु,
यो कतिखेर मोड्छ फेरि यो साइकोले मेरो नाम लिएर मोडिदियो भने त म त अनि गाह्रो पर्दैन मलाई।
ओ टेन्सन हुन्छ होला
तिमी सुत कि म उठाइदिन्छु
यो साइकलले
तिमी सुत अनि म हेर्छु कि।
हो।
सुत।
तिमीलाई निद्रा लाग्यो भने मलाई उठाउनु त है।
हुन्छ।
टेन्सन
यो टाई चाहिँ अलिक टाढा राख्नुपर्छ।
उतो लुकाइदियो।
मर्छ भनेर टाइ लुकाउँदैछन्।
ए मर्ने मान्छे जसरी मर्छ यो, तिमीलाई पाउँछु भनेर गरे हो, गर त अब त्यो नि माया लाग्यो
सुत।
लास्टै रोज यार, झन्डै मरे यार केटीको लागि। छ्या,
है। तिमीलाई निद्रा लागेपछि मलाई उठाऊ है।
ल हुन्छ ल।
सोझो केटाहरूले दुःख पाउँछन्, के भन्नु, यो संसारमा सोझो केटाहरूको लागि ठाउँै छैन। ल हेर्नु, केटो उसको मायामा मर्न लागेको छ, यो साइको कतिखेर मर्ने हो थाहा छैन, म उठ्छु भन्छ।
छ्या, यिनीहरूले त मलाई टेन्सन मात्र दिन्छ यार। लभ गरे पनि सुख छैन, नगरे नि छैन।
त्यही भनेको, अनेक देख्न पाइन्छ यार।
कुन दिन यिनीहरूले त मलाई त फसाउँछ जस्तो छ। अस्ति प्रदीप रो थियो, अहिले यो रो छ, अहिले यो मर्न लाग्छ, फेरि कुन दिन प्रदीप फेरि मर्न लाग्नु बेर छैन।
प्रदीप मर्ने हो, हो
टेन्सन मात्र भयो मलाई त।
है, गाह्रो छ, राम्री हुनु नि गाह्रो छ है।
किन यति राम्री बनाएको?
त्यही भनेको, त्यही भनेको। म त फेरि केही राम्रो देख्दिनँ खै, अरू केटी हेरेको नि अलिकति गतिली हो, तर त्यस्तो धेरै वाउ देख्ने बित्तिकै ओ my God मलाई उनै चाहिन्छ भन्ने पनि होइन। बन्जर जमिन छ, त्यही पनि किन मर्न खोज्यो भने केटाहरू, म त सिधा आइरन जस्तो देख्छु। ल एनिवे गाइज, आजको लागि यति नै भयो होइन। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला, मलाई पनि इन्जोय गरेँ, मजा नै आयो आजको एपिसोड हेरेर। उता ल्याक्सी बाउलाई डक्टरको प्यारमा, यता रोलेक्स बाउलाई आयो त्यो खुसीको प्यारमा। जे होस्, बौलाउने र बौलिने कार्यक्रमहरू जारी नै रहनेछ आगामी एपिसोडहरूमा भन्दै अब नेक्स्ट भिडियोसम्मलाई चाहिँ मलाई वेट गर्नु होला, धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गर्नु होला। Love you all, see you in my next videos.
Mister, Nepali Pai.